महाधिवेशनबाट हारिसकेपछि तपाईँको अनि उनीहरूले कारवाही गरिसकेपछि निस्केर अर्को माले भन्ने पार्टी बनाएको न हो। त्यति बेला त भीम रावल त त्यति बेला हर्ताकर्ता हुनुहुन्थ्यो, उहाँकै हातमा डाडु पनियो थियो। पार्लियामेन्ट सिस्टम हो।
भीम रावललाई अन्याय भयो या भएन त्यो पार्ट फरक पार्टको कुरा हो, तर आगामी दिनमा सुन्नुहोस् न, आगामी।
पाउनु भाइ पाउनु।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। विगतमा जस्तै गरी आज पनि हामी राजनीतिक विश्लेषण गर्नका निम्ति खुल्ला बहसमा उपस्थित भएका छौँ। आज 92 वर्षको उमेरमा भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन भएको छ। उनले 2004 देखि 2014 सम्म भारतको प्रधानमन्त्री सम्हाल्दै गर्दाखेरि नवउदारवादी अर्थनीति अपनाएर भारतलाई आर्थिक रूपमा समृद्ध बनाउनका निम्ति भूमिका खेलेका थिए। तसर्थ उहाँलाई पूर्व प्रधानमन्त्रीको हैसियतले र सफल नेतृत्वको हैसियतले पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नेपालमा पनि विभिन्न तरङ्गहरू देखिरहेका छन्, राजनीतिक तरङ्गहरू उथलपुथल हुने गरी नै देखिरहेका छन्। फ्रान्सका किङ लुइस चौधले भनेका थिए, I am the state. त्यो भनाइलाई चरितार्थ गर्ने गरी पछिल्लो समयमा राजनीतिक दलका नेताहरू घनीभूत रूपमा उभिएको देखिन्छ। आफूलाई सर्वज्ञ ठानेर उभ्याउनका निम्ति कुनै तरिकाले नै हिचकिचाहट प्रस्तुत नगरिकन लिडरहरू प्रस्तुत हुँदै गर्दाखेरि नेपालमा साँच्चीकै लोकतन्त्र छ भन्ने शङ्का पैदा गर्ने ठाउँ पनि प्रशस्तै छ। सरकारमा रहेका दलहरू अथवा प्रतिपक्षमा रहेका दलहरू अथवा आज रविहरू जस्ता उदाउँदै गरेका दलहरू पनि आफूलाई सर्वज्ञ बनाउनका निम्ति पछि परेका छैनन्। यो वस्तुगत यथार्थतालाई हेर्ने हो भने यसबाट नेपालको लोकतन्त्र कति समृद्ध बनाउन सकिन्छ, समृद्ध हुन्छ, त्यो हेर्न र त्यो विश्लेषण गर्नका निम्ति आज हामी दुईजना व्यक्तित्वसँग उपस्थित भएका छौँ। एकजना हुनुहुन्छ प्रोफेसर प्राध्यापक विश्लेषक हुनुहुन्छ श्रीभद्र पण्डित सर हुनुहुन्छ भने अर्को एकजना हुनुहुन्छ वाम विश्लेषक हुनुहुन्छ हरिहर पोखरेल। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर धन्यवाद।
म हरिहर पोखरेल सरसँगै जान चाहेँ। तपाईँले हेरिरहनु भएको छ, तपाईँ वाम विश्लेषक पनि हुनुहुन्छ। नेकपा एमाले भीम रावल लगायत अरू दुईजना व्यक्तिहरूलाई कारबाही गरेर कस्तो लोकतन्त्र स्थापित गर्न खोजेको?
यस्तो हुन्छ, हामी चाहिँ दलीय राजनीतिमा छौँ। दलीय राजनीतिमा अब को कता कहाँ कसले कारवाही गर्यो, कहाँ कसलाई को प्रति तपाईँको झुकाव राख्ने, को प्रति झुकाव नराख्ने भन्नुभन्दा नि म चाहिँ सिस्टमको कुरा गर्छु। दलीय राजनीतिमा हुने सिस्टमको कुरा गर्छु, दलीय राजनीतिमा हुने अनुशासनको कुरा गर्छु। हामी दलीय राजनीतिमा छौँ। दलीय राजनीतिमा भइसकेपछि दलभित्र एउटा अनुशासन चाहिँ हुन्छ, चाहे जोसुकै दल होस्, त्यो एमाले भए पनि, कङ्ग्रेस भए पनि, राप्रपा भए पनि, तपाईँको रासपा भए पनि, माओवादी भए पनि, दलभित्र एउटा अनुशासन हुन्छ।
त्यसलाई अनुशासन भन्ने कि निरङ्कुश अनुशासन भन्ने?
किन त्यो दलमा चाहिँ तपाईँको के हुन्छ भने विभिन्न खालका मान्छेहरू जम्मा भएर दल बनाए हुन्छ। सबैको विचार एउटै पनि हुँदैन, सबैको भावना एउटै पनि हुँदैन, सबैको ब्याकग्राउन्ड एउटै पनि हुँदैन, सबैको ग्रोनअप एउटै पनि हुँदैन, सबैको चेतना स्तर एउटै पनि हुँदैन, सबैको नलेज एउटै पनि हुँदैन, सबैको क्षमता एउटै पनि हुँदैन। र विभिन्न प्रकारका चाहिँ मान्छेहरू, विभिन्न तपाईँको चाहिँ ग्रोनअपका मान्छेहरू, विभिन्न तपाईँको चाहिँ समाजबाट उत्पादन भएका मान्छेहरू मिलेर एउटा दल बनेको हुन्छ, दल बनेको हुन्छ होइन।
त्यही भएर त लोकतन्त्र ल्याइयो नि त। विविधतायुक्त व्यवस्थालाई, विविधतायुक्त फुलहरूलाई फुल्नका निम्ति लिएर आइएको व्यवस्थामा
त्यो दलमा चाहिँ के हुन्छ हो होइन, सयौँ सयौँ तपाईँको विचारहरू फुल्न पाउनुपर्छ, सयौँ तपाईँका चाहिँ विचारहरू अगाडि आउन पाउनुपर्छ होइन।
फुल्यो त, फुल्यो त।
म भन्दैछु, सिस्टमको कुरा गर्दैछु पहिला, होइन, फुल्यो कि फुलेन भने चाहिँ पछि बहस गरौँला। यो दलभित्र तपाईँको चाहिँ के हुन्छ भने आफूले आफूलाई बाँध्नको लागि केही अनुशासन बनाइएको हुन्छ। त्यो हरेक दलमा हुन्छ, कसैमा हाम्रा मात्रै होइन, विश्वका कुनै पनि दलमा हुन्छ। अस्ति भर्खर पनि तपाईँको बेलायतको लेबर पार्टीको चाहिँ ठुलो नेतालाई कारवाही गरे हो नि त होइन।
हिजो राजतन्त्रात्मक व्यवस्थामा पनि त त्यो व्यवस्था थियो त।
सुन्नु, म भन्दैछु यसमा तपाईँको चाहिँ अब अहिले पर्टिकुलरली पोइन्ट आउट गरेर, पोइन्ट गरेर चाहिँ भीम रावलमाथि गरिएको कारवाहीले तपाईँको चर्चा पाइरहेको छ, तपाईँको चाहिँ पत्र पत्रिकामा, सामाजिक बहसमा, सञ्जालहरूमा यो चर्चा पाइरहेको छ। र अहिले पनि हामी त्यही विषयमा चर्चा गर्न खोज्दैछौँ। हजुरले सुरुमै त्यो क्वेसन निकाल्नुभयो, यो किन चाहिँ यो चाहिँ अन्याय भयो कि, उहाँप्रति न्याय भएन कि, उहाँलाई तपाईँको चाहिँ बढी नै कारवाही गरियो कि, अथवा उहाँलाई निषेध गर्न खोजियो कि, उहाँका आवाजहरू चाहिँ बन्द गर्न खोजियो कि भन्ने कोणबाट चाहिँ व्याख्या नगरिकन पनि तर समाजले खोजेको त्यही हो, यो अन्याय भए हो कि भन्ने। मलाई के लाग्छ भने दलभित्र बसिसकेपछि दलको अनुशासन चाहिँ मान्नुपर्छ।
कस्तो अनुशासन हो दलको अनुशासन?
दलको चाहिँ अनुशासन, दलका तपाईँको चाहिँ दलभित्र लोकतन्त्र हुन्छ, विचारको तपाईँको लोकतन्त्र नभए कसरी लड्नुभएको थियो नि अध्यक्ष लड्नुभयो त, अध्यक्ष लडेर त हारेकै हो त, एकचोटि उपाध्यक्ष लडेर जितेकै हो त।
लोकतन्त्र हुँदैन दलभित्र चाहिँ भयो त। विषय प्रसङ्ग तपाईँलाई लैजाउँ।
सुन्नु, 2048 सालदेखि
मिनबहादुर गुरुङले दिएको सम्पत्तिको बारेमा क्वेसन गरे बापत
होइन, यो उहाँलाई होइन, यो चाहिँ त्यो चाहिँ कारवाही अर्कोलाई हो, भीमरावलाई गरेको त्योमा होइन चाहिँ।
बिन्दा पाण्डे र उषा किरणको कुरा।
बिन्दा र तपाईँको चाहिँ उषा किरण तिमसिनाको कुरा हो यो होइन। भीमरावलजीले तपाईँको के हो भने भीमरावलजीले त्यहाँभित्र आफ्नो अभिव्यक्ति स्वतन्त्रै नपाएको, लोकतन्त्रै नपाएको, डेमोक्रेसी नै उहाँले त्यहाँ अभ्यास गर्न नपाएको, कुनै अवसरै नपाएको, चान्सै नपाएको होइन हो। उहाँ तपाईँको चाहिँ निरन्तर 2047 सालदेखि तपाईँको चाहिँ अस्ति 63 64सम्म चाहिँ 72सम्म चाहिँ उप प्रधानमन्त्री र तपाईँको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। चान्स त पाउनुभयो, पार्टीको उपाध्यक्ष जित्नुभयो, एकचोटि हार्नुभयो, अर्कोचोटि उपाध्यक्ष जित्नुभयो होइन। अब अहिले चाहिँ अध्यक्षमा लड्नुभएको थियो, हार्नुभयो। त्यो उहाँले अभ्यास गर्न नपाएको होइन, पाउनुभएको। पार्टीभित्र थुप्रै तपाईँको चान्स पनि पाउनुभएको, थुप्रै साथीहरू छन् त्यहाँ मन्त्री हुन चाहन राख्ने, तर उहाँ पटक पटक मन्त्री त हुनुभएको त।
चुनाव त एउटा सामान्य कुरा हो।
46 सालदेखिबाट तपाईँको चाहिँ
चुनाव हुँदैमा लोकतन्त्र समृद्ध हुन्छ भने
यसो छ, चुनाव हुँदैमा तपाईँको लोकतन्त्र समृद्ध हुन्न। लोकतन्त्र भनेको चुनाव लोक
प्रतिपक्षमा बसेर सरकार दलभित्र पनि प्रतिपक्षमा बसेर दललाई समृद्ध बनाउनका निम्ति उहाँले खेलिरहनु भएको भूमिकालाई एमाले नजरअन्दाज गरेर आज साधारण सदस्य पनि नरहने गरी कारवाही गर्दा ठिक हो त?
यस्तो छ। एमाले तपाईँको चाहिँ अब कारवाही, एमालेको एउटा पाटो होला कारवाही गर्ने। मैले अघि नै भने विधि र पद्धतिको कुरा गर्छु म होइन, पार्टीभित्र भएको दलीय अनुशासनको कुरा गर्दैछु म। उहाँले पार्टीभित्र भएर कति दलीय अनुशासन पालन गर्नुभएको छ
यी दलहरूले लोकतन्त्र लिएर आउनका लागि सङ्घर्ष गऱ्यौँ भन्ने दलहरूले आफ्नो पार्टीभित्र त लोकतन्त्र स्थापित गर्नु भएको छैन भने यिनीहरूले समाजमा अथवा देशमा लोकतन्त्र कसरी एप्लाई गर्छन्?
हो होइन। लोकतन्त्र मैले अघि नै भने लोकतन्त्र पार्टीभित्र यदि लोकतन्त्र थिएन भने उहाँ कसरी लड्नुभयो त नि अध्यक्ष होइन।
चुनाव लड्ने कुरा नै लोकतन्त्र हो भने हिजो राजाको पालामा त चुनाव भएकै थियो त।
सुन्नुहोस् ल सुन्नुहोस्, त्यसो भने पार्टीले होइन पार्टीले चाहिँ पार्टीभित्र अनुशासन हुन्छ कि हुँदैन?
राजतन्त्र व्यवस्था ठिकै रहेछ। त्यसो भए
म एमालेको तपाईँको चाहिँ सुन्नु, एमालेको तपाईँको पक्षमा बोले होइन, त्यो पार्टीभित्र अनुशासन।
अनुशासन त भने फरक मत राख्ने कुरा चाहिँ अनुशासनहीन कुरा हो त।
अस्ति तपाईँको चाहिँ मुकुल होमकालाई कारवाही गरे होइन रासोपाले गरे हो त, गर्छ नि त होइन। सिपी मैनालीलाई चाहिँ यो डेमोक्रेसी नआउँदै कारवाही गरे होइन, गर्छ नि त।
नै हिजो राजाले
मनमोहनलाई कारवाही गरे होइन, पुष्पलाललाई कारवाही गरे हो
2047 सालको संविधान टेकेर राजाले दलहरूलाई कारवाही गरेकै थिएन त।
होइन। दलीय, मैले राजाको कुरा छोडिदिनु, म दलीय कुरा गर्दैछु।
किन छोड्ने राजाको भने?
बहुदलै नआउँदै सुन्नु सुन्नु, बहुदलै नआउँदै हो, बहुदलै नआउँदै तपाईँको चाहिँ लोकतन्त्रै नआउँदै पुष्पलालजीलाई नि कारवाही गरे हो, मनमोहनजीलाई नि कारवाही गरे हो, मातृका बाबुले बीबी बाबुले नि कारवाही गरे हो।
राजा जत्तिकै भएर काम गरिरहनु भएको छ आज केपी ओलीहरू। त्यो लोकतन्त्र अपूर्ण भयो भनेर आज हामी समृद्ध लोकतन्त्र ल्यायौँ।
सुन्नुहोस्, त्यो चाहिँ होइन, त्यो पार्टीभित्रको अनुशासनको कुरा हो, यो पार्टीभित्रको कुरा हो, यो बाहिरको कुरा होइन।
पार्टीभित्रै लोकतन्त्र फैलिँदैन मौलाउँदैन भने
होइन भीम रावलजी सुन्नु सुन्नु, भीम रावलजी, मैले एमालेको फर्ममा बोलिरहेको होइन, भीम रावलजी जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीमा उहाँ अनुशासन हुन्छ कि हुँदैन? हिजो मान्नुहोस् ल, छैटौँ महाधिवेशनमा, नेपालगञ्जको महाधिवेशनमा वामदेवजीलाई कारवाही गर्ने टिममा त भीम रावलजी त हो त। वामदेवजीलाई कारवाही गर्दा ठिक हुने, भीम रावललाई कारवाही गर्दा बेठिक हुने, त्यो पनि हुन्छ।
केपी ओलीजीलाई कारवाही हुन्छ हुँदैन त्यहाँ?
छैटौँ महाधिवेशनमा तपाईँको वामदेव लगायत मान्छेलाई निकाले होइन कारवाही गरेर, त्यति बेला त उहाँ हस्ती हुनुहुन्थ्यो त। अनि त्यति बेला तपाईँको त्यो वामदेवलाई कारवाही गरेको ठिक हुने, उहाँलाई पनि त अनुशासनै कारवाही गरे हो, अहिले उहाँलाई पनि गर्ने अनुशासनै कारवाही हो।
विष्णु पौडेललाई कारवाही किन भएन त? विष्णु पौडेललाई कारवाही किन भएन? उसको के अरे बालुवाटारको काण्डको विषय
अनि बालुवाटारको काण्डको कुरा चाहिँ अर्को कुरा, त अर्कै छुट्टै बहसको कुरा हो। उहाँले जुन ढङ्गले सुन्नु सुन्नु, जुन ढङ्गले तपाईँको जग्गा खरिद गरिएको छ, जुन ढङ्गले जग्गा उहाँले आएको छ, सुन्नु सुन्नुहोस्, त्यसमा छानबिन हुनुपर्छ त मैले भन्नु हुनु पर्दैन भन्दिनँ, मैले छानबिन हुनुपर्छ, तपाईँको चाहिँ उहाँ दोषी हो भने कारवाही हुनुपर्छ, म त्यो भनिरहन्छु।
कारवाही त हुनुपर्ने होला नि उहाँलाई पनि। ठुलो नेताको बारेमा
तर जुन हाम्रो सिस्टम छ त्यो सिस्टममा तपाईँको उहाँ थर्ड बायर हो, थर्ड बायरले हिस्ट्री हेरेर जग्गा किन्दैन।
म पण्डित सरतिर जान चाहेँ। तपाईँ प्रोफेसर पनि हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ होइन?
बदमासी गर्नु होला, छानबिन गरौँ।
मैले उहाँको विश्लेषण सुनिहाल्नुभयो। वामपन्थीभित्र अथवा वाम पार्टीभित्र चाहिँ त्यहाँभित्र अनुशासन हुन्छ, त्यो अनुशासनभित्र बस्दाखेरि चाहिँ त्यही लोकतन्त्र हो भनेर उहाँले स्थापित गर्न खोज्नु भएको छ।
हजुर,
त्यही हो लोकतन्त्र। भीम रावल आज सामान्य क्वेसन उठाएको आधारमा उषा किरण र बिन्दा पाण्डेलाई पनि निलम्बनै गरेको छ। पार्टीभित्रै लोकतन्त्र नमौलाएपछि देश समाजभित्र लोकतन्त्र मौलाउँछ विश्लेषकज्यू?
यस्तो छ। अब सुन्नुहोस् है, अब मेन कुरा चाहिँ तपाईँको कस्तो हुन्छ भन्नुलाई भने भीम रावलले पार्टीको सिद्धान्त आदर्श जुन एउटा वामपन्थी तपाईँको विचार हो होइन, मदन भण्डारीको तपाईँको जुन बहुदलीय जनवाद हो, त्यो जो बहुदलीय जनवादमा जाने जुन सोच हो त्यसलाई आत्मसात गरेर आइसके पछाडि नेपाल कम्युनिस्ट पार्टी एमाले भीम रावल त्यो विचार सिद्धान्त आदर्शबाट उनी चाहिँ के भन्दाखेरि अवमूल्यन गर्ने खालको काम उनले गरेका छन् कि उनी त्यहाँबाट विचलित भए हुन् कि पार्टीलाई उनले कुनै चाहिँ तपाईँको के भन्दा हानि नोक्सानी एउटा विचार सैद्धान्तिक किसिमले गरेका छन् कि साङ्गठनिक रूपबाट उनको कारणले कुनै क्षति भएको छ कि भन्ने पार्ट चाहिँ एउटा पाटो हेर्नुहोस् है। त्यो चाहिँ तपाईँको एउटा नेपाल कम्युनिस्ट पार्टी एमाले जुन एउटा बहुदलीय जनवादलाई आत्मसात गरेको थियो, त्यो बास्केटभित्रको चाहिँ तपाईँको त्यो एउटा कन्सेप्ट चाहिँ त्यो हेर्नुहोस् है। अब जहाँसम्म लाग्छ भीमरावले पार्टीको विचार सिद्धान्त आदर्शलाई तपाईँको के भन्दाखेरि त्यहाँबाट विचलित भएर पार्टीलाई तपाईँको साङ्गठनिक रूपबाट नोक्सान हुनेको काम गर्ने काम चाहिँ देखाएको छैनौँ हामीले होइन। त्यहाँ पार्टीको अर्को एउटा पाटो के हुन्छ भने पार्टीको एउटा अनुशासन तपाईँको एउटा अनुशासन समिति हुन्छ होइन। त्यो अनुशासनमा त्यो नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ तपाईँको अनुशासन समितिले गर्ने काम कारबाहीहरू हो होइन। त्यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले ती काम कारबाहीहरू गर्ला।
विश्लेषकज्यू, म तपाईँलाई थप्न चाहेँ,
तर म तपाईँलाई त्यही विषयमा तपाईँलाई म भनिहाल्छु, पार्टी चाहिँ तपाईँको लोकतान्त्रिक तपाईँको प्रक्रियाबाट चलेको छ भन्ने होइन। र पार्टीभित्र तपाईँको के हुन्छ भन्नुलाई विभिन्न खालका बहसहरू हुन्छन्। हामीले लोकतान्त्रिक तपाईँको प्रजातान्त्रिक तपाईँको पद्धतिलाई हामीले आत्मसात गरेर गइसके पछाडि, बहुदलीय प्रतिस्पर्धालाई हामीले आत्मसात गरिसके पछाडि त्यो त तपाईँको राज्यको मेकानिजममा जाने मात्रै कुरा होइन, पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई विकास गर्ने र पार्टीभित्र त्यसलाई चाहिँ तपाईँको के भन्दाखेरि विभिन्न खालका बहसहरू हुन्छन्। त्यसमा बहस गर्दा कसैले तपाईँको सकारात्मक पोजिटिभ नै तपाईँको बहसमा जाला, पार्टीको संस्थापन पक्षकै तपाईँको पक्षमा जाला, कतिपयको तपाईँको संस्थापनभन्दा अलिकति चाहिँ इतर पक्षबाट उनीहरूले आफ्नो एउटा इन्डिपेन्डेन्ट तरिकाबाट स्वतन्त्र तरिकाबाट आफ्नो चाहिँ एउटा व्याख्या उनीहरूले गर्लान्। त्यो व्याख्या गरेकै आधारले, त्यो कमेन्ट गरेकै आधारले पार्टीको चाहिँ तपाईँको अनुशासन समितिले भीमरावलाई कारवाही गर्ने भन्ने खालको कुरा चाहिँ मलाई यो चाहिँ तपाईँको एकदम हेर्नुहोस् है, नेपाल कम्युनिस्ट पार्टीले किन गर्यो त्यो भीमरावले, अब त्यो स्पष्ट उहाँले नेपाल कम्युनिस्ट पार्टी एमाले पार्ला होइन। कति एउटा क्राइटेरियाभित्र गएर उहाँलाई चाहिँ अनुशासन समितिले तपाईँले यी खालको कुराहरू पार्टीको अनुशासन उल्लङ्घन गर्नुभएको थियो, पार्टीलाई यसले यी कुराहरूमा क्षति पुर्यायो पार्टीको साङ्गठनिक तपाईँको चाहिँ भूमिकामा होइन, त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ यी अनुशासनका यी बुँदाहरू दिएको छ, यी बुँदामा तपाईँलाई के कस्तो लाग्छ, तपाईँ करेक्सन हुने बाटोतिर जानुहोस् भनेर एउटा खालको अवसर चाहिँ उहाँलाई दिनु पर्थ्यो हेर्नुहोस् होइन। त्यो
उहाँले एकरो रूपमा रटान के मार्नुभयो भने नीति पार्टीभित्र सङ्गठनभित्र भएको जुन नीति छ नि, त्यो नीतिलाई अवमूल्यन गरेपछि उहाँ कारवाही पर्नुभयो, ठिक छ भन्ने उहाँको तर्क जुन छ नि, उहाँले त
हजुर हजुर,
होइन, उहाँ त
जब त काहीँ पनि उल्लङ्घन गर्नुभएको छैन, मोटो कुरा त त्यो हो नि त।
होइन मैले त तपाईँको त्यही कुरा भनेको हो होइन।
एमालेको
तपाईँको बहुदलीय जनवाद र नेपाल कम्युनिस्ट पार्टी होइन, म सुन्नुहोस्, बहुदलीय जनवाद र तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमालेको जुन एउटा विचार हो, त्यो विचारमाथि उहाँले चाहिँ एउटा आघात पुर्याउने काम, उहाँले साङ्गठनिक
भीमरावलजीले चाहिँ पार्टीका अनुशासन नमानेका म उदाहरण भनिदिन्छु 1, 2, 3, चिन्ता नगर्नु न।
केही गर्नु भएको छ त?
भूमिकामा त्यो कमजोर बनाउने काम चाहिँ हामी बाहिरबाट हेर्दाखेरि चाहिँ हामीले देख्दैनौँ त्यो होइन। अब यो चाहिँ के हो भन्नुलाई भने यो पार्टीभित्रको तपाईँको एउटा आन्तरिक तपाईँको जुन एउटा पद र तपाईँको एउटा के भन्दाखेरि पावरको चाहिँ तपाईँको लडाइँ हो हेर्नुहोस् है।
विश्लेषकज्यू, यहीँ थप्न चाहे तपाईँलाई, सातजना त्यो सचिवालयमा रहेका अरू थप सात सातजना सदस्यले चाहिँ अहिले कारवाही गर्नुहुन्न, त्यो थाती राख्नुपर्छ, उहाँहरूलाई चाहिँ मौका दिनुपर्छ भन्ने प्रश्न उठाइराख्दा पनि एकलौटी रूपमा केपी ओलीले पेलेर चाहिँ त्यो पास गर्नुभएको देखिन्छ।
हजुर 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 हजुर, यो चाहिँ कस्तो देखिन्छ भन्नुलाई भने पार्टीभित्रको कुरामा अब ओलीको जुन एउटा राजनीतिक तपाईँको जुन एउटा अहिले विगत तपाईँको यो 5-7 वर्षको अवस्था पछाडि उहाँ जब पार्टीको अध्यक्ष भएर उहाँ इलेक्टेड भइसके पछाडि उहाँको कस्तो देखिन्छ भने अब त्यो कस्तो देखिन्छ भने आफ्नो विचारसँग असहमत हुने मान्छेलाई एउटा प्रवृत्ति चाहिँ कस्तो देखियो भने उहाँको है, उहाँको चाहिँ सत्तामा अर्को खालको कुरा होला हेर्नुहोस्, तर पार्टीभित्रको आन्तरिक तपाईँको लोकतन्त्रमा चाहिँ लोकतन्त्रलाई सुधार गर्ने, लोकतन्त्रलाई विकास गर्ने, सबैका कुरा सुन्ने, सबैलाई चाहिँ तपाईँको आत्मसात गरेर हिँड्ने भन्ने खालको चाहिँ कुराप्रति चाहिँ ओली चाहिँ अलिकति निरङ्कुश भएर गएको हो कि ओलीले चाहिँ एउटा कस्तो भन्दाखेरि आफ्नो विचारसँग असहमत राख्ने मान्छे आफूसँग आफूलाई एउटा प्रतिस्पर्धाको रूपमा सोच्ने रूपमा चाहिँ केपी ओली गएको हो कि र उहाँले चाहिँ ती खालका चाहिँ एकैचोटि कारवाही नै तपाईँको पार्टीको सचिवालयले जुन रूपबाट स्थायी समितिले गर्नुपर्ने जुन आधारहरू थियो स्पष्टीकरणका कुराहरू त्यो नसोधिकन डाइरेक्ट त्यो स्थायी समितिलाई नै हस्तक्षेप
त्यो सोधे दाइ, स्पष्टीकरण सोधेर स्पष्टीकरण नदिया उहाँले,
गरेर कारवाहीको तपाईँको प्रक्रियामा जानु चाहिँ गलत खालको कुरा हो हेर्नुहोस्।
स्पष्टीकरण सोधेको पार्टीले उहाँले स्पष्टीकरण नदिनु भएको दाइ, सोधेर
होइन
बिन्दा र उषा किरणले त दिनुभएको चित्त नबुझ्ने, नबुझेपछि कारवाही ठोकिदिने
नदिएको उहाँले दिनुभयो दुईजनाले होइन। त्यस्तो होइन नि, चित्त स्पष्टीकरण भनेको त पार्टीलाई चित्त त बुझ्नु पऱ्यो त, जोसुकै पार्टी होस् है, त्यसमा कुनै फरक होइन।
होइन, लिएको सम्पत्ति चाहिँ ठिक छैन भन्न नपाउने।
सुन्नुहोस्, भीमरावलजीलाई पनि पार्टीले स्पष्टीकरण सोधेको, उहाँले स्पष्ट नदिएको। अझै म तपाईँलाई भनिदिन्छु, भीमरावलजी अनुशासनको सन्दर्भमा चाहिँ विक मान्छे हो। उहाँ तपाईँको जति बेला 64 सालमा गृहमन्त्री हुनुभन्दा पहिला उहाँ पार्टीको तपाईँको चाहिँ केन्द्रीय सदस्य, सुन्नु सुन्नु सुन्नु, होइन हिस्ट्री छ त, होइन उही छ, त्यही छ त भन्दैछु त म।
47 48 सालदेखिबाट आजसम्म आउँदा चाहिँ विक नहुने, अनि वामपन्थीहरू आजका वामपन्थीहरूलाई मन नपरेपछि चाहिँ विक हुने
उहाँ तपाईँको 47 सालदेखि अहिलेसम्म जुन उहाँका क्रियाकलाप देखिएका छन् त्यो क्रियाकलापमा चाहिँ उहाँ अनुशासनमा विक हो, 100% विक हो।
होइन। हरेक पटक योभन्दा अघिल्ला पटक हरेक पटक केपी ओलीका हरेक प्यानलमा उहाँ केपी ओलीकै प्यानलबाट लड्नु भएको छ, त्यतिन्जेलसम्म चाहिँ उहाँ खराब हुनु भएन।
होइन पहिला तपाईँको होइन त्यही केपी ओलीको प्यानलमा लडेर उपाध्यक्ष हारिसकेपछि हो, त्यति बेलाको विधि विधान अनुसार उहाँ केन्द्रीय सदस्य हुनुभयो।
केन्द्रीय सदस्य भइसके केन्द्रीय सदस्यको शपथ खानु भएन। सुन्नु सुन्नु सुन्नु, शपथ खानु भएन।
झलनाथ खनाल
झलनाथ खनाल र चाहिँ केपी ओलीको टिम थियो त्यति बेला हो। शपथ नखाइसकेपछि केन्द्रीय कमिटी शपथ खान जानु भएन उहाँ, म केन्द्रीय कमिटी शपथ खान्न भन्नुभयो हो।
अध्यक्ष लडाइँ मान्छे किन खान जाने त?
सुन्नु, अध्यक्ष होइन उपाध्यक्ष लडेर हार्नु भएको थियो। अध्यक्ष चाहिँ उपाध्यक्ष चाहिँ अध्यक्ष केपी ओली, उपाध्यक्ष विद्या भण्डारी र चाहिँ अशोक राई होइन, उहाँ चाहिँ हार्नु भएको थियो।
पछिल्लो पटक त अध्यक्ष लड्नु भएको थियो नि त।
हारिसकेपछि केन्द्रीय सदस्य हुन पाइन्थ्यो, उहाँ हुनुभयो। त्यसपछि के भयो, उहाँ केन्द्रीय सदस्य हुनुभयो, शपथ खानु भएन। पार्टीको केन्द्रीय कमिटी मान्छे शपथ खानुपर्छ पर्दैन, सङ्गठनमा त्यो अनुशासन हुन्छ हुँदैन, खानु भएन। पछि के भयो, 2064 सालमा माधव नेपाल प्रधानमन्त्री भई हुने बेलामा चाहिँ उहाँलाई तपाईँको गृहमन्त्री बनाउने भन्ने पार्टीले निर्णय गर्यो। पार्टी निर्णय गरेपछि रातारात केन्द्रीय कमिटी सदस्य खाएर गृहमन्त्री हुन जानुभयो। यो कुन चाहिँ पार्टीको अनुशासनले भन्छ? यो पार्टीभित्र अनुशासन हुन्छ हुँदैन?
विश्लेषकजी उहाँले तथ्य लिएर आएर भन्नु के हो?
यस्तो छ कुरा। त्यो उहाँहरूको त्यो तपाईँको के भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ के छ भन्नु भने अध्यक्ष लडेर पराजित भइसके पछाडि पनि पार्टीको चाहिँ पार्टीले सेन्ट्रल कमिटीमा तपाईँको के भन्दाखेरि सदस्य र सेन्ट्रल कमिटी मेम्बर र तपाईँको चाहिँ के भन्दाखेरि त्यो एउटा लड्ने ट्रेन चाहिँ त्यहाँ त्यस्तो खालको चाहिँ तपाईँको उहाँहरूको विधान रहेछ होइन। त्यो विधानभित्र कतिपय कुराहरू उहाँले भनेको कुरामा चाहिँ के कुरा छ भन्दाखेरि भीम रावललाई तपाईँको शपथ खुवाउने कुराहरूमा र भोलि चाहिँ तपाईँको के भन्दाखेरि तपाईँ आउनुहोस् भनेर भन्ने कुरामा चाहिँ नि भीम रावल स्वयं चाहिँ तपाईँको त्यो शपथ कार्यक्रममा सदस्यको चाहिँ तपाईँको जिम्मेवारी उहाँको थियो, त्यसमा उहाँ नगएको कुरा हो होइन। तर त्यो लगत्तै उहाँले चाहिँ के भन्दा पार्टीलाई सबभन्दा मेन कुरा त पार्टीलाई हानि हुने काम, पार्टीको विचार र सिद्धान्तबाट उहाँ चाहिँ विचलित भएर पार्टीलाई आघात पुर्याउने काम, साङ्गठनिक रूपबाट चाहिँ क्षति हुने काम गरेको छ कि छैन चाहिँ प्रमुख कुरा हो। हेर्नुहोस्, कुरा बुझ्नु न।
है
आन्तरिक लोकतन्त्र त हामीले कस्तो देख्छौँ भन्नुलाई पनि हेर्नुहोस् है, आन्तरिक लोकतन्त्रको कुरा नेपाल कम्युनिस्ट पार्टी एमालेमा चाहिँ अब विगतदेखि नै कम्युनिस्ट पार्टीहरूको एउटा चरित्र हिजो प्रतिबन्धित अवस्थादेखि नै कस्तो खालको देखिन्छ भन्नुलाई भने आफूसँग विचार चाहिँ तपाईँको नमिल्ने र आफ्नो एउटा जुन एउटा तपाईँको अध्यक्षतात्मक जुन प्रणाली हो उहाँहरूमा कस्तो देखिन्छ भन्नु भने वामपन्थी शक्तिहरू चाहिँ के भन्दा जिम्मेवारीबाट तलपट्टि अलिकति तपाईँको चाहिँ कम जिम्मेवार हुँदा नै उहाँहरूलाई के लाग्छ भन्नुलाई भने म चाहिँ यो जिम्मेवारीबाट चाहिँ मलाई हटाइयो, मेरो पावरलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि घटाइयो, यसले गर्दा म यहीँ बस्ने परिस्थिति चाहिँ हुँदैन भनेर एउटा पार्टी खोल्ने ट्रेन हेर्नुहोस् कम्युनिस्ट वामपन्थी पार्टीहरूमा त्यो खालको चाहिँ हिजो प्रतिबन्धित अवस्थादेखि आज पनि हामीले त्यो देख्छौँ। हेर्नुहोस् है, पावर ओरिएन्टेड खालको चाहिँ तपाईँको एउटा सोच चाहिँ हुँदो रहेछ है। दोस्रो कुरा अब भीम रावललाई पनि के कुरा लाग्न सक्छ भन्दा केपी ओलीले बारम्बार चाहिँ के भन्दाखेरि अब यो विदेश नीतिका कुराहरूमा हिजोदेखि नै उहाँ परराष्ट्र मन्त्री हुँदादेखि नै अलिकति के लाग्छ भने आन्तरिक तपाईँको चाहिँ एउटा वैदेशिक नीतिमा पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको एउटा सोचमा भीम रावलले चाहिँ के भन्दाखेरि अलिकति चाहिँ ट्र्याक छोडेको हो कि भन्ने रूपमा एउटा नेपाल कम्युनिस्ट पार्टी एमाले विदेश नीतिमा पनि त्यो पनि एउटा तपाईँको केही चाहिँ यथार्थ हो जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, अरू कुरा त उनले खुला रूपमै सुन्नुहोस् है, खुला रूपमै ओपनली उनले हिजो पार्टी चाहिँ जस्तो समाजवादी पार्टीको कुरामा त्यो पार्टीको अर्गनाइजेसन स्ट्रक्चर तपाईँको हिजो नेपाल कम्युनिस्ट पार्टी तपाईँको हुँदा माओवादी र तपाईँको एमाले बिचको जुन एउटा तपाईँको एकता भएको बिचमा भीम रावललाई त्यो तपाईँको सचिवालयमा पनि तपाईँको नलगेको एउटा खालको तपाईँको एउटा उनलाई एउटा आवेग पनि रिस पनि थियो र पार्टी अर्गनाइजेसन समाजवादी पार्टी अर्गनाइजेसनको जुन एउटा नीति नियम विधान बनाउने कुरामै उनको अग्रसरताले पनि ओली चाहिँ अलिकति तपाईँको के भन्दाखेरि ओलीमा अलिकति आक्रोश चाहिँ तपाईँको थियो है। तर पछाडि उनी समाजवादीतिर नगइकन तपाईँ एमालेमा पुनः फर्किए होइन, त्यस पछाडि आफ्ना गतिविधिहरू उनले गरे। तर केपी ओलीलाई के लाग्न सक्छ भने यो चाहिँ हाम्रो यो मेरो एउटा टिमभित्र अहिले त हामीले के छ भने नेपाल कम्युनिस्ट पार्टी एमाले त एउटा पार्टी भए पनि ओलीको एउटा टिमको रूपमा छ हेर्नुहोस्, कुरा बुझ्नु भएन, एउटा क्लबको रूपमा छ हेर्नुहोस् होइन। मैले त्यसलाई चाहिँ लोकतान्त्रिक तपाईँको तौरबाट गएर अनेक अनुशासनका कुराहरूका पनि तपाईँको चाहिँ जुन एउटा आधारहरू क्वेसनहरू तपाईँको दिनुपर्थ्यो हेर्नुहोस्, त्यो नदिएको कारणले एउटा क्लबको रूपमा एउटा तपाईँको पावरलाई मेरो आफ्नो सोच र विचारमा कसैले मलाई के भन्दाखेरि मलाई टकराव गर्ने, मलाई चाहिँ के भन्दाखेरि आवेश कसैले देखाउँछ भने त्यसलाई म सक्दिन्छु नि भन्ने एउटा ट्रेनको चाहिँ विकास चाहिँ ओलीमा छ हेर्नुहोस् होइन। त्यो प्रति चाहिँ अब तपाईँले हामीलाई भन्दा पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको तपाईँको नेतालाई स्पष्ट रूपले तपाईँको ती कुराहरूमा चाहिँ क्लियर गर्दा चाहिँ हुन्छ होइन। अब मलाई चाहिँ बाहिरबाट सोद्धाखेरि चाहिँ विश्लेषणको पाटोबाट भन्दा पार्टीहरू जस्तो नेपाली कङ्ग्रेसमा अथवा तपाईँको अन्य पार्टीहरूमा होइन, विशेष गरी नेपाली काङ्ग्रेसमा चाहिँ अलिकति डेमोक्रेटिक तपाईँको एउटा सोच र विकास छ हेर्नुहोस्, पार्टीमा त्यो आन्तरिक रूपबाट कारवाही गर्ने र त्यसलाई तपाईँको होइन त्यहाँ त एक्सर्साइज छ हेर्नुहोस्, त्यहाँ त जसले जे भने पनि ती कुराहरूको चाहिँ तपाईँको बारेमा यसलाई नै सिद्धाइदिउँ, यसलाई कारवाही गरौँ, यस्तो खालको कुराहरू चाहिँ नेपाली कङ्ग्रेसभित्र हुँदैन हेर्नुहोस्।
शेखर कोइरालामाथि डेमोक्रेटिक अभ्यास भएको छ त्यसो भए?
एमालेमा चाहिँ के भयो भन्नुलाई भने ओली पछाडि अहिले हामीले कस्तो देख्छौँ भन्नुलाई भने ओली पछाडि चाहिँ तपाईँको उनको अहिले जुन एउटा कार्यकाल छ, उनी प्रधानमन्त्री पनि हुन्, त्यस पछाडि गएर उनी पार्टी सभापति होइन, उनलाई चाहिँ कस्तो भने आफ्नो एउटा सोच विचारसँग कोही कसैले पनि होइन, आफ्नो पार्टीभित्रका अरूलाई त उनले कारवाही गर्ने कुरा भएन, आफ्नै पार्टीभित्रका मान्छेलाई त उनले निमिटान नै पार्छन्। हेर्नुहोस्।
म पोखरेल सरतिर आउन चाहेँ नि, यो एमाले भन्ने एउटा क्लब मात्रै हो भन्ने कुरा उहाँले भन्नुभयो।
त्यो चाहिँ होइन, एमाले भनेको नेपालको दोस्रो ठुलो पार्टी हो।
यो क्लबले पार्टी बनाएर अथवा क्लब जसले बनाएर देशै चलाइरहेको जुन परिवेश छ नि, यसले कसरी निकास दिन्छ?
एमाले भनेको अहिलेको बालवाला प्रधानमन्त्री भएको देशको तपाईँको दोस्रो ठुलो पार्टी हो नि।
यो क्लबको एउटा क्लबको अध्यक्ष हुनुहुँदो रहेछ कि
क्लब भनेको तपाईँको भन्नुभयो, उहाँको आफ्नो विश्लेषणबाट भन्नुभयो होला, ठिक ठिक उहाँको आफ्नो त्यो विचार हो होइन।
उहाँले त क्लब भन्नुभएको छ त।
तर तपाईँको एमाले भनेको चाहिँ नेपालमा बहुदल आइसकेपछि दर्ता भएर हो, निर्वाचन आयोगमा दर्ता भएर तपाईँको चाहिँ अहिलेसम्म होइन नेपालको तपाईँको चाहिँ अब डेभलपमेन्टको लागि चाहिँ कहिले सत्तामा बसेर कहिले बाहिर बसेर लडेको त्यो चाहिँ म क्लब चाहिँ भन्दिनँ, किन पार्टी नि राजनीतिक पार्टी हो। राजनीतिक पार्टीलाई क्लब भन्ने आफ्नो भाषा हो दाइ हो होइन, आफ्नो भाषाले भन्नुभयो होला होइन। अब त्यो अलिकति तपाईँको चाहिँ सत्ताभन्दा तपाईँको चाहिँ
अनि पार्टी हुनलाई त फरक फरक प्रतिभाहरू फुल्नु परेन भने फुल्न दिनुभयो त, अघि नै मैले प्रश्न गरेको।
फरक प्रतिभाहरू छ त त्यहाँ, किन छैन? त्यत्र तपाईँको 10 बुँदे 10 बुँदे सही गरेर आएर बसेका छैन अस्ति भर्खरका। अब भीम रावलकै कुरा गर्ने हो भने भीम रावल तपाईँको चाहिँ अस्ति तपाईँ दाइले प्रश्न निकाल्नु भएको छ, माओवादी र चाहिँ एमाले गठन भइसकेपछि उनले तपाईँको खोजेका थिए सचिवालयमा बस्न, एउटा असन्तुष्टि उहाँको। त्यसपछि तपाईँको खोजिरहेको थिए सुदूरपश्चिमको चाहिँ इन्चार्ज खोजिरहेको थिए, अर्को असन्तुष्टि होइन।
यस्तो असन्तुष्टि त केपी ओलीले इतिहासमा, यस्तो असन्तुष्टि त केपी ओलीले इतिहासमा कति राख्नुभयो
त्यसपछि खोजिरहेको थिए महासचिव होइन। त्यस्तो होइन नि तपाईँ भीम रावलले मात्रै छ त्यहाँ र भनेको कस्तो कुरा गरेको, पार्टी एकता भएछ सुन्नुहोस्
नै। जस्तो माधव कुमार नेपाल पार्टी अध्यक्ष हुँदाखेरि केपी ओलीले कति ताना बोना बुन्नुभयो,
होइन। माधव नेपाल चाहिँ पार्टी अध्यक्ष हुने बेलामा महासचिव, सुन्नु, माधव नेपाल चाहिँ पार्टीको नेतृत्वमा हुने बेलामा, महासचिव हुने बेलामा अथवा अध्यक्ष हुने बेलामा सबभन्दा बढी माधव नेपाललाई बोकेर हिँड्ने केपी ओलीले।
झलनाथ खनाल
हामीले छैटौँ महाधिवेशन नेपालको चाहिँ महाधिवेशन हेर्नु त, कसले बोकेर चाहिँ माधव नेपाललाई पार्टीको महासचिव बनाइदियो त? वामदेव त विरोधमा थिए, तिनै वामदेवलाई कारवाही गरेर निकाल्ने यिनै भीम रावल त हुन् नि त, त्यो टिममा यिनी पनि त थिए त। यो चाहिँ अराजक भयो, तपाईँको महाकाली सन्धि पास बेठिक भन्न पाइँदैन यिनीहरूले भने होइनन्। अनि अस्ति तपाईँको चाहिँ फेरि यिनै मान्छे हुन्, अस्ति तपाईँको चाहिँ बिहा के अरे तपाईँको चाहिँ बिआर होइन हाम्रो के अरे एमसिसी पास गर्ने बेला पार्टीको निर्देशनभन्दा फ्लोर क्रस गरेर गए।
बिआरआई एमसिसी,
महाकाली सन्धि चाहिँ ठिक हुने अनि एमसिसी चाहिँ बेठिक हुने, आफूलाई जे मन लाग्यो त्यो ठिक हुने हो र होइन नि त। पार्टी भनेको त्यस्तो होइन नि त, सङ्गठन भनेको त्यस्तो होइन नि त। सङ्गठनमा विचार हुन्छ, राख्न पाइन्छ, त्यही पार्टीभित्र राख्ने हो, फ्लोर क्रस गरेर जाने होइन।
अनि पार्टीभित्र त सचिवालयको निर्णयभित्र रहँदाखेरि सात सातजनाले असहमति राख्दाखेरि
त्यही पार्टीभित्र बरु पाउनु उहाँले कारवाही गरेर निकालेको भनेको वामदेव बरु छैटौँ महाधिवेशनसँग लडेर बस्या हो त। महाधिवेशनबाट हारिसकेपछि तपाईँको अनि उनीहरूले कारवाही गरिसकेपछि निस्केर अर्को माले भन्ने पार्टी बनाएको न हो। त्यति बेला त भीम रावलजी त त्यति बेला हर्ताकर्ता हुनुहुन्थ्यो, उहाँकै हातमा डाडु पनियो थियो होइन। हामीले छैटौँ महाधिवेशन म त्यति बेला पत्रकारिता गर्थेँ, मजासँग मलाई याद छ तपाईँ कुरा होइन।
त्यसो भए यो क्लब होइन, यो क्लब होइन।
बकाइदा त देशको ठुलो पार्टी कसरी क्लब हुन्छ भनेको, देशको ठुलो पार्टी क्लब हो भने सुन, देशको ठुलो पार्टी सुन्नुहोस्, देशको ठुलो पार्टी क्लब हुन्छ भने रबिया पार्टी के हुन्, सिके राउतको पार्टी के हुन्, मधेसका पार्टी के हुन् होइन?
तपाईँलाई अर्को एउटा उदाहरण पनि दिउँ, भीम रावल र बिन्दा पाण्डे लगायत उषा किरणमाथि भएको उहाँको आन्तरिक, उहाँले जवाफ दिनुहुन्छ।
ल कङ्ग्रेस त पहिलो पार्टी भयो, ल पार्टी नै भनौँ न, कङ्ग्रेसभन्दा देश दोस्रो पार्टी हो त।
म यहाँ तपाईँलाई यही प्रश्न, म अहिले उहाँलाई यो प्रश्नको उत्तर दिएर लैजाउँला। म तपाईँलाई अर्को एउटा प्रश्न चाहन्छु, यही जोड्न चाहेँ कि पोखरेल सर, उषा किरण, बिन्दा र रावललाई त कारवाही गर्नुभयो, त्यो त आफ्नो ठाउँमा छ। उहाँले बाँकी रहेका बाहिर, आफूभन्दा बाहिर रहेका रविलाई त पत्ता साफ नगरी छाड्दै छाड्नु खोज्नु भएन। दुर्गा प्रसाई अदालतको रिटबाट छुट्नु भएको थियो, फेरि पुनरावलोकनमा जाने तयारीमा हुनुहुन्छ, कहीँ बाँकी राख्नु खोज्नु भएको छैन।
यस्तो होइन नि। अब यस्तो छ, पार्टीभित्रको कुरा चाहिँ केपी ओलीसँग क्वेसन गर्न पाइ, जोड्न पाइयो होइन।
यही हो त लोकतन्त्र।
जुन होइन अदालतले गरेका कुराहरू छन्, तपाईँको पुलिसले गरेका कुराहरू छन्, राज्यका अर्को संयन्त्रहरूले गरेका कुराहरू छन्, ती कुराहरूलाई चाहिँ तपाईँको केपी ओलीसँग जोड्न चाहिँ मिल्दैन।
अनि उहाँले बाहिर देखाउने व्यवहार पनि के, अनि बाहिर देखाउने व्यवहार दुर्गा प्रसाई र केपी ओलीको व्यक्तिगत टकराव नै हो भन्ने छ यहाँ।
सुन्नु, दुर्गा प्रसाईको कुरा चाहिँ कोर्टमा गएर गएको छ, उहाँ पुनरावेदन गर्छु भन्नुभएको छ।
नै यो कोर्टमा लाने सबै प्रक्रिया जो छ नि, यो चाहिँ दुर्गा प्रसाई र केपी ओलीको व्यक्तिगत प्रतिशोध नै भन्ने छ।
किन कोर्टले त त्यस्तो होइन नि, तपाईँ कोर्ट भनेको तपाईँको चाहिँ राज्यका संयन्त्र भनेका, राज्यका संवैधानिक निकाय भनेका, यस्तो हो नि।
तपाईँ होइन कसरी भन्नुहुन्छ? लीला बल्लभ अधिकारी त्यस्तै त्यस्तै प्रकृतिमा, लीला बल्लभ अधिकारी नै, लीला बल्लभ अधिकारी त्यस्तै त्यस्तै प्रकृतिमा छुट पाउने।
यसरी भन्छु क्या म, सुन्नु न, होइन कसरी भन्छु सुन्नु म भन्छु। देशका तपाईँका संवैधानिक निकायहरू छन् नि, देशका संवैधानिक निकायहरू भनेका चाहिँ राज्यमा तपाईँको पावर ब्यालेन्स गर्न राखिएका चिज हुन्। संविधान त हाम्रो देशको संविधानले त्यही बोल्छ हो। अब तपाईँको कोर्टले पनि तपाईँको केपी ओलीले भनेको मान्ने, पुलिसले पनि केपी ओलीले भनेको मान्ने, अर्को तपाईँको चाहिँ जिल्लाको अदालतले पनि केपी ओलीले भनेको मान्ने, एउटा तपाईँको पुलिस चौकीले पनि केपी ओलीले भनेको मान्ने हो भने यो संवैधानिक निकायको संरचना किन चाहियो? यो संवैधानिक निकायको तपाईँको चाहिँ स्ट्रक्चर किन चाहियो राज्यमा? हाम्रा मात्रै होइन, अन्त पनि हुन्छ। किनभने पावर तपाईँको चाहिँ ब्यालेन्स गर्नको लागि, शक्ति तपाईँको चाहिँ पृथकीकरण गर्नको लागि मात्र यी बनाइएका निकायहरू। अब यी निकाय कमजोर छन्, फेरि बहसको विषय हो, तर जो निकायले गरेका चिजहरू चाहिँ सबै इन्फ्लुएन्स नै भयो, प्रधानमन्त्रीले सबै गर्ने हो, एउटै व्यक्तिले सबै चलाउने भन्ने कुरो यो चाहिँ संविधान त होइन र व्यवहारले पनि होइन।
पण्डित सर, उहाँले अरू राजनीतिक दल के हो त, क्लब नभए अरू पनि क्लबै हो नि त भनेर प्रति प्रश्न गर्नुभयो, के हो त?
हजुर, यस्तो छ, मैले कस्तो भन्नु होला भने एउटा सुन्नुहोस्, अब क्लबको रूपमा त सम्पूर्ण पार्टीहरू नै तपाईँको त्यो ढङ्गबाट गएका छन् हेर्नुहोस् है। आम नागरिकमा तपाईँको के छ भन्दा राजनीतिक दलहरूप्रतिको एउटा तपाईँको वितृष्णा छ है। मैले चाहिँ तपाईँको दलको रूपमा, मैले क्लबको रूपमा के भनेको भन्नु होला भने नेपाल कम्युनिस्ट पार्टी एमाले अब उनीहरूको सोच भने त तपाईँको दोस्रो ठुलो पार्टी हो हेर्नुहोस् होइन, सरकारकै तपाईँको नेतृत्व गरेको छ। मैले क्लबको रूपमा के भन्दा कस्तो भन्नु होला भने पार्टीभित्र एउटा अनुशासन र तपाईँको एउटा नैतिकताको कुरा पनि तपाईँको जोडिया हुन्छ हेर्नुहोस् है। अर्कोतिर मैले भनेको चाहिँ विचार सिद्धान्त आदर्श त उनले त्यसमा त उनी विचलित भएका छैनन्, तर त्यसमा विचलित नहुँदा नहुँदै पार्टीको साङ्गठनिक तपाईँको भूमिकालाई कमजोर बनाउने खालको काम नगर्दा नगर्दै उनीलाई तपाईँको त्यो कारवाही गर्नु भनेको त्यहाँभित्र एउटा तपाईँको टिम छ हेर्नुहोस् होइन, ओलीको एउटा टिम छ हेर्नुहोस् है, त्यो टिम नै तपाईँको त्यो ढङ्गबाट लाग्नु भने त यो क्लबको रूपमा विकास भएन भन्नुहोस् त। यसरी तपाईँको के हुन्छ भने पार्टी त आफ्नो सङ्गठनलाई कसरी हुन्छ तपाईँको अझ ऊर्जा दिने, अझ मान्छेहरू चाहिँ तपाईँको के भन्दाखेरि त्यहाँभित्र थपिउन्, त्यो विचार सिद्धान्त आदर्शमा चाहिँ तपाईँको आउन् होइन, त्यो खालको धारणा हुन्छ नि त, हुँदैन भन्नुहोस् त। तर गरियो के भन्नुला भने कुनै एउटा समूहले, कुनै एउटा ग्रुपले है, त्यो ग्रुपले चाहिँ तपाईँको त्यसरी चाहिँ तपाईँको के भन्दाखेरि एउटा कारवाही नै गर्नु भनेको त्यो चाहिँ तपाईँको भीम रावललाई अन्याय भयो या भएन त्यो पार्ट फरक पार्टको कुरा हो।
यस्तो हुन्छ दाइ, पार्टीमा होइन हामीले सिकेको डेमोक्रेसी भनेको दाइ सुन्नु दाइ, हामीले सिकेको डेमोक्रेसी भनेको वेस्ट मिनिस्टरियल पार्लियामेन्ट सिस्टम हो।
तर आगामी दिनमा सुन्नुहोस् न, आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र कोही कसैले फरक मत राख्ने जुन एउटा चाहिँ तपाईँको आधारहरू हुन्छ पार्टीकै तपाईँको एउटा प्रजातान्त्रिक लोकतान्त्रिक तपाईँको प्रक्रियामा होइन, त्यो असहमत राख्ने बित्तिकै तपाईँको कारवाही गर्दै हाल्ने त है।
पढ्नु दाइ, पढ्नु। यस्तो दाइ पार्टीमा
त्यसले चाहिँ सुन्नुहोस् है, त्यो सोचमा चाहिँ मैले के भन्दा कुनै एउटा समूह, एउटा ग्रुप, एउटा क्लबको रूपमा छ होइन, त्यो चाहिँ तपाईँको देखिएन हेर्नुहोस् है, त्यो क्लियर
भन्दा फरक देखिएन।
होइन, अब दाइलाई भीम रावलको माया लाग्यो छुट्टै कुरा हो, तर पार्टीमा के हुन्छ भने हाम्रो चाहिँ तपाईँको हामीले चाहिँ सिकेको डेमोक्रेसी भनेको कहाँको हो?
कुरा चाहिँ त्यो होइन। मलाई त तपाईँको भीम रावलको माया किन लाग्ने भने तपाईँको?
बेलायतको होइन,
नेपालीको माया लाग्यो होला उहाँलाई,
वेस्ट मिनिस्टरियल पार्लियामेन्ट सिस्टम हो हामीले ल्याएको अभ्यास भनेको, हामीले ल्याएको चाहिँ गरेको चाहिँ अभ्यास भनेको त्यही हो। भारतको पनि त्यही हो, अरू तपाईँका चाहिँ संसारका धेरै मुलुकहरूले चाहिँ त्यहाँको चाहिँ पार्लियामेन्ट्री सिस्टम सिक्ने हो, हामीले सिके पनि त्यही हो। हामीभन्दा तपाईँको 200-300 वर्ष अगाडि त्यहाँ डेमोक्रेसी आएको थियो होइन दाइ।
होइन? त्यो एमालेमा चाहिँ त्यो सिस्टम नआउने, अरू पार्टीमा त आइरहेको छ त।
सुन्नु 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 सुन्नु, पार्टीमा के हुन्छ भने मैले इक्जाम्पल भन्दैछु, पार्टीमा कारवाही हुन्छन्। मैले भन्दैछु बेलायतको उदाहरण किन ल्याएको भने अस्ति भर्खर लेबर पार्टीको चाहिँ ठुलो नेतालाई चाहिँ केरेमीलाई कारवाही गरे हो त पार्टीले। यो एउटा सामान्य कुरामा पार्टीमा अनुशासन त हुन्छ त यार, पार्टीमा जे मन लाग्छ त्यही त गर्न पाइन्छ, ठिक छ, विचार राख्न पाइन्छ। विचार राख्नुको अर्थ यो हो कि जब पार्टीले निर्णय गरिसकेपछि त्यो मान्नु पर्यो, निर्णय नगर्ने बेलासम्म लड्न पाइन्छ, भित्र मजाले लड्न पाइन्छ,
पण्डित
हजुर
तर निर्णय गरिसकेपछि त मान्न पऱ्यो नि त।
सर, अब यहीँ मैले तपाईँलाई जोड्न चाहेँ फेरि, जस्तो लोकतन्त्रको सवालमा रवि र दुर्गा प्रसाईलाई केपी ओलीले, विशेष त केपी ओलीले नै टार्गेट गरिरहनु भएको छ देखिन्छ, एकदम व्यक्तिगत प्रतिशोध जस्तो देखिन्छ।
भन्नुहोस्। हजुर हजुर हजुर,
उहाँले त होइन भनेर स्वीकार भन्नुभयो। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार विभिन्न शक्ति केन्द्रहरू छन्, तिनीहरूले अभ्यास गरेका हुनुहुन्छ। वास्तवमा शक्ति पृथकीकरणको सिद्धान्त र न्यायालय, व्यवस्थापिका र कार्यपालिका अलग अलग तरिकाले उहाँले स्वतन्त्र निष्पक्ष छानबिन गरिरहेका छ कि ती व्यक्तिलाई अथवा केपी ओलीले छानबिन गरिरहनु भएको छ, के देखिन्छ?
यस्तो छ। अब सुन्नुहोस्, मेकानिजम चाहिँ हामीले प्रधानमन्त्री हो होइन, प्रधानमन्त्रीसँग एउटा क्याबिनेट हुन्छ होइन, देशको तपाईँको संवैधानिक निकायहरूले तपाईँको के भन्दाखेरि कानुन र न्यायको दृष्टिकोणबाट विभिन्न प्रशासनिक तपाईँको भूमिकामा गर्नुपर्ने जुन तपाईँको काम कारवाही हो त्यो त प्रशासनिक निकायले कोही कसैले कुनै तपाईँको राज्यको संयन्त्रमा अथवा कोही मान्छे खराब देखियो भने राज्यले तपाईँको त्यो व्यक्तिलाई तपाईँको छानबिन गर्न अथवा उसलाई चाहिँ तपाईँको उसले अन्याय गरेको हो कि न्याय तपाईँको उसले पाउने ती खालका कुराहरू तपाईँको राज्यको मेकानिजमभित्रको कुरा हो हेर्नुहोस् है।
एक्टिभ हुने
प्रधानमन्त्री यस्तो छ।
रवि र दुर्गाको बारेमा के हो?
अब दुर्गा प्रसाईको कुरा चाहिँ मलाई के लाग्छ भन्नुला भने दुर्गा प्रसाईको कुरा चाहिँ मलाई केपी ओली र दुर्गा प्रसाईको चाहिँ एउटा हिजो उनी त्यही पार्टीभित्रै थिए र धेरै कुराहरू चाहिँ ओलीका बारेमा व्यक्तिगत रूपले त्यहाँ तपाईँको के भन्दाखेरि चाहिँ धेरै कुराहरू उसलाई चाहिँ दुर्गा प्रसाईलाई उनलाई ओलीको चरित्र, ओलीको तपाईँको एउटा विचार, ओलीको तपाईँको गतिविधि, ओलीसँग तपाईँको चाहिँ उनको बसउठ त्यो कारणले उनले धेरै कुराहरू चाहिँ ओलीका बारेमा बुझेका छन् र उनले अहिले पछाडिको अवस्थामा चाहिँ ती सबै चरित्रहरू बुझेको कारणले गर्दा त्यसलाई सामाजिक रूपबाट उनले चाहिँ उनले त्यसलाई चाहिँ सम्प्रेषित गरे। त्यो सम्प्रेषित गर्दा चाहिँ मलाई के लाग्छ भन्दा ओलीले फेरि अब तपाईँको कानुनी प्रक्रियाको आधारले दुर्गा प्रसाईलाई अब त्यो त राज्यले गरेको कुरा हो होइन, अब त्यो त्यसलाई मैले व्यक्तिगत रूपले प्रधानमन्त्रीलाई मैले तपाईँको दोष दिइनँ।
अनि कस्तो कस्तो मुद्दा छ हेर्नु, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण
अब सुन्नु न, त्यो चाहिँ तपाईँको व्यक्तिगत सुन्नु न, व्यक्तिगत टकराव हो उसँग चाहिँ कुरा चाहिँ दुर्गा प्रसाईको कुरा चाहिँ हेर्नुहोस् है, दुर्गा प्रसाईको चाहिँ एकदमै उसँग ओलीसँगको व्यक्तिगत टकराव नै हो हेर्नुहोस् है। दुर्गा प्रसाईलाई नि इगो तपाईँको क्रिएट भयो, प्रधानमन्त्री त स्वयं एउटा पार्टीको अध्यक्ष।
भनेपछि दुर्गा प्रसाईले रविको के अरे केपी ओली सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो भएपछि
हजुर, त्यो चाहिँ मलाई केही समयको अवस्थामा हिजो तपाईँको मुलुकको लोकतान्त्रिक आन्दोलन, मुलुकको तपाईँको गणतन्त्रप्रतिको योगदानमा तपाईँको मैले दुर्गा प्रसाई र ओलीलाई मैले जोड्न चाहिनँ होइन।
किनभने त्यसमा ओलीको तपाईँको ठुलो भूमिका छ, ठुलो तपाईँको then छ होइन, योगदान पनि छ। तर दुर्गा प्रसाईसँग विगत तपाईँको 10-12 वर्ष उनको चाहिँ जुन एउटा बसउठ भयो, दुर्गा प्रसाईलाई उनले सजिलै आफ्नो निवासमा आफ्नो पार्टीभित्र इन्ट्री गराए। त्यसपछि दुर्गा प्रसाईले त्यहाँका गतिविधिहरू उनले बुझे। हेर्नुहोस्, त्यो गतिविधि बुझे पछाडि ओलीको कमजोरी, ओलीको चाहिँ तपाईँको लेनदेन कहाँ हुँदो रहेछ, के हुँदो रहेछ, ती खालको कुरा त उनले ल्याएको छ नि त अहिले होइन। त्यो ल्याइ ती होइन, त्यो कम्बोडिया काण्ड कति आधिकारिक छ कति छैन त्यो कुरा तपाईँको राज्यले तपाईँको के भन्दाखेरि त्यसको छानबिन होइन, छानबिन राज्यले गर्ला हेर्नुहोस् होइन।
कम्बोडिया काण्ड छानबिन गर्नु पर्ने, छानबिन नगरिकन चाहिँ सिज पार्टी छैन।
अब त्यो उनले भन्छन् हेर्नुहोस् त होइन, उनले आमाकै कसम खाएर उनले चाहिँ के भन्दाखेरि चाहिँ त्यहाँ जेलबाट चाहिँ उनी रिहा भए पछाडि पनि होइन, उनी धरोटीमा रिहा भएपछि फेरि उनले त्यो कुरा भनेका छन् हेर्नुहोस् है।
अनि उनले त भनिसक्यो होइन भनिसक्यो, दुर्गा प्रसादले त होइन भनिसकेको छ।
अब होइन, उनले त्यो फेरि मिडियामा आएर त भने त उनले भने, सुन्नु न होइन, हामीले हाम्रो
त बाहिर हल्ला गर्ने कुरा त हामीले भन्दाखेरि मान्छे के हो भने हाम्रो लेभलबाट हेर्ने हो क्या यो कुरो त। उसले बाहिर आएर के बोल्यो भन्ने कुरा होइन नि त।
लेभलबाट बुझ्ने कुरामा सुन्नुहोस् है, यसमा यो चाहिँ तथ्य तपाईँको सुन्नु न, यसमा प्रमाण चाहिँ आधारहरू के के हुन् म टुङ्गाइहाल्छु यसमा।
यो चाहिँ यस्तो तपाईँको चिज कुरामा किन बहस गर्ने भन्ने कुरा हो क्या मेरो त, सामान्य कुरा हो नि यो त।
तपाईँले सुन्नु न, म तपाईँलाई भनिहाल्छु यो विषयको चाहिँ
कसरी सामान्य हुन्छ? 32
साइबर
ए सुन्नु न, म तपाईँलाई
अर्ब रुपियाँ लान्छ
त्यो त फ्याक भनेर आफै भनिसकेको छ, जसले भन्यो उसले फ्याक भन्नु त के हो त अनि?
एकछिनमा तपाईँलाई म टुङ्गाउँदैछु। मैले अर्को कुरा दुर्गा प्रसाईको कुरा चाहिँ व्यक्तिगत टकराव नै हो हेर्नुहोस् होइन। अब त्यो मेडिकल कलेजको कुरामा, त्यहाँ तपाईँको हस्पिटलको कुरामा ओलीले के सपोर्ट, सुन्नु न, के सपोर्ट खोजेको थिए अब तपाईँको ओलीसँग होइन, ओलीले ती कुराहरू पुरा गर्दैनन् होला, दुर्गा प्रसाईले सहयोग गरे होइन।
अब उनी ब्याङ्कको लोनको बाई प्रोडक्ट हुन्, केही पनि होइन अरू।
अब त्यो कारणले त्यो व्यक्तिगत टकरावकै रूपमा एउटा इस्युको रूपमा गयो हेर्नुहोस्, इगो नै तपाईँको क्रिएट भएको छ दुर्गा प्रसाईलाई पनि केपी ओलीलाई पनि। केपी ओली त तपाईँको प्रधानमन्त्री हुन्, राज्यको प्रधानमन्त्रीले एउटा के भन्दा एउटा सामान्य तपाईँको चाहिँ के भन्दाखेरि एउटा व्यवसायीलाई एउटा के भन्दाखेरि अत्यन्त तल्लो लेभलमा गएर ती तपाईँको गतिविधिहरूलाई अगाडि बढाउने भन्ने खालको कुरामा इगो लिएर जानु चाहिँ त्यो बेकारको कुरा हो हेर्नुहोस् है। त्यो प्रतिशोध लिन आवश्यक छैन। अब रवि लामिछानेको कुरा तपाईँले गर्नुभयो, रवि लामिछानेको कुरा चाहिँ तपाईँको यस्तो हो हेर्नुहोस् है। रवि लामिछाने हिजो मिडियामा काम गरे, मिडियामा काम गर्दै उनको चाहिँ के देखिएको थियो भन्दाखेरि उनको विभिन्न रूपबाट अलिक धेरै प्रमाणहरू तपाईँको बाहिर निस्केका छन् हेर्नुहोस् है।
प्रमाण, यिनीहरू त दोषी छन् कानुनी हिसाबले, आज प्रमाण भेटिएको छ, तर दोषी यिनै मात्रै हुन् त?
यस्तो छ, अब यस्तो छ सुन्नु न, सहकारीको होइन तपाईँले त्यो कुरा हो सम्पत्ति सुदृढीकरणको कुरामा तपाईँको के भन्दा रवि लामिछाने अथवा अर्कोलाई व्यक्तिगत रूपले तपाईँको यसमा जाने होइन। यो त तपाईँको हाम्रो विचार त के हुन्छ भने 2046 सालदेखि आजसम्म जो जो मान्छेहरू सत्तामा पुगे होइन, सुन्नु न, जो जो मान्छे सत्तामा पुगे, जो जो मान्छे राज्यको उच्च तपाईँको चाहिँ संवैधानिक आयोगहरूमा पुगे, उच्च तपाईँको चाहिँ के भन्दाखेरि प्रशासनिक निकायहरूमा पुगे, यी सम्पूर्ण मान्छेहरूको चाहिँ तपाईँको के भन्दाखेरि सम्पत्ति सुदृढीकरण यो त अब सुन्नुहोस् है, हामीलाई कस्तो लाग्छ भने अब एउटा हाम्रो कस्तो भन्नु होला अब यसले तपाईँको कोही कसैलाई पनि तपाईँको चाहिँ के भन्दा छोड्ने अवस्था चाहिँ हुँदैन हेर्नुहोस् है।
सक्छन्, गर्छन्।
यो त एउटा रवि लामिछाने मात्रै तपाईँको शिकार बनाएर मुलुकमा चाहिँ के भन्दाखेरि कानुनी शासन छ, यो छ त्यो छ भनेर भन्ने खालको कुरा राज्यको अथवा तपाईँको चाहिँ सरकारको यो जुन छ नि, यसमा प्रक्रिया चाहिँ तपाईँको यदि हो भने प्रक्रिया त तपाईँको पूर्व प्रधानमन्त्री, प्रधानमन्त्रीहरू, तपाईँको चाहिँ पार्टीका तपाईँको मन्त्रीहरू, यी सारा तपाईँको सांसदहरू, व्यापारीहरू सबैको गर्नु पऱ्यो नि त सम्पत्ति शुद्धिकरणको कुरा त।
रवि लामिछाने भित्र हुँदै गर्दाखेरि
तर म अर्को कुरा चाहिँ म तपाईँलाई के भन्छु भने रविले तपाईँको चाहिँ के भन्दा सहकारीको इस्युमा उनले जुन खालको कुरा आएको थियो, आम नागरिकको पैसा लुटिएको कुरा हेर्नु चाहिँ, त्यो कुरामा चाहिँ तपाईँको उनीले चाहिँ त्यो 65 करोडको जुन कुरा छ त्यो चाहिँ उनले चाहिँ हेर्नुहोस् है, त्यो क्लियर रूपले त्यसमा देखिया छ हेर्नुहोस्। उनले त्यसमा चेक काटेको, उनले त्यसमा आफै तपाईँको म्यानेजिङ डाइरेक्टर भएर उनले गतिविधि गरेको त्यो कुरा चाहिँ उनले क्लियर गर्नुपर्छ हेर्नुहोस् है। अब अर्को कुरा, अर्को पार्ट चाहिँ राज्यले तपाईँको सम्पत्ति एउटा व्यक्तिले सुन्नु न, एउटा मिडियाको माध्यमबाट तपाईँ पनि मिडिया चलाइरहनु भएको छ, कुरा बुझ्नु न, 10 वर्ष 15 वर्ष पछाडि तपाईँ एउटा सामान्य मिडियामा काम गर्ने मान्छे, एउटा भनौँ न इम्प्लोयर मान्छे, तपाईँको भोलि कायापलट भयो भने त मान्छेले के कुरा सोध्छन् भन्नुहोस् न। रविको त त्यस्तो खालको कुरा देखियो नि त, उनको लेनदेन त विभिन्न खालका मान्छेहरू रहेछ, उनको सेटिङ रहेछ हेर्नुहोस् त। आज सम्पत्ति शुद्धिकरणको कुरामा यत्रो इस्यु उठ्दा अब हामीले कसलाई के भन्नु भन्नुहोस् त, हेर्नुहोस् त मुलुकको अवस्था भने पछाडि रविलाई मात्रै शिकार बनाएर तपाईँको जाने कुरा भएन। यो कारवाही प्रक्रिया चाहिँ तपाईँको अरूलाई पनि गर्नुपर्छ हेर्नुहोस् होइन। सम्पत्ति शुद्धिकरण भनेर एउटा व्यक्तिलाई इस्यु बनाएर जाने कुरा होइन, तर उनीले पनि आफ्नो पछाडि उठेका प्रश्नहरूको चाहिँ प्रश्नहरूको कानुनी रूपबाट उनले त्यसको सफाइ देलान् होइन।
हाम्रा अब सहकारी आन्दोलन हुने विधेयक ल्याइरहेछन् अहिले,
उनले त्यसको चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ जुन प्रमाणहरू छ त्यो प्रमाणको बारेमा उनले व्याख्या गर्लान् र त्यो अनुसारले राज्यले आफ्नो निकायले गर्ने तपाईँको कानुनी प्रक्रिया र कानुनी तपाईँको कारवाहीहरू न्याय गर्ने कुराहरू राज्यले नै सोच्ला ती कुराहरू चाहिँ हेर्नुहोस्।
यस्तो छ। अब यसमा के हो भनेदेखि दाइले जुन कुरा गरिरहनु भएको छ नि सहकारीको सन्दर्भमा, मैले अलिक पहिला पनि भन्दै आएको छु, यो नेपालको जुन सहकारीको चाहिँ तपाईँको एउटा मुभमेन्ट छ नि, अर्थतन्त्रको तीन खम्बे के कति के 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 खम्बे भन्ने चाहिँ, यो चाहिँ कस्तो छ भने सहकारीको जुन मर्म, सहकारीको जुन के भन्छ एउटा चाहिँ मर्म हुन्छ नि, त्यो के हो भन्नुहुन्छ भने समान तपाईँको चाहिँ धारणा राख्ने, समान तपाईँको चाहिँ हैसियत भएका एउटै ठाउँमा बस्ने मान्छेहरू साझा सहकार्य गरेर केही आर्थिक उन्नति गर्नको लागि भनेर सहकारी स्थापना गर्ने हो।
त्यो मर्मभन्दा बाहिर गयो।
अब हाम्रा भइदियो भन्दा के भन्नुहुन्छ भने ब्याङ्कमा भन्दा सहकारीमा पैसा बढी भयो, हो।
अब विधेयकद्वारा यो समस्या हल गर्दै हुनुहुन्छ।
बाहिरबाट तपाईँको सुन्नु सुन्नु अब यसलाई नियम, यसलाई तपाईँको चाहिँ कन्ट्रोल गर्न भनेर हाम्रो आएको सहकारी आन्दोलन चाहिँ ट्र्याकभन्दा बाहिर छ, मुलुकको अनुगमनभन्दा बाहिर छ।
म प्रसङ्ग बदल्न चाहेँ तपाईँलाई, विधेयक आउँदैन,
जुन ढङ्गले सहकारी आन्दोलन जानु पर्थ्यो, जुन तपाईँको अर्थतन्त्रको खम्बा भएर जानु पर्थ्यो, त्यो ढङ्गले गएन।
ठिक छ पोखरेल सर, म प्रसङ्ग चेन्ज गर्न चाहेँ तपाईँ यो प्रसङ्ग हामी यहीँ बिट पार्दै प्रसङ्ग चेन्ज गर्न चाहेँ।
नगएको कारणले अहिले विधेयक ल्याउँदैछन्, होइन।
केपी ओली तन्त्र पार्टीभित्र त हाबी भयो र यो सरकार बन्दाखेरि अर्को एउटा तन्त्र स्थापित गर्नु खोज्नु भएको छ संविधान संशोधन गरेर। संविधानमा के के संशोधन गर्यो भने केपी ओली तन्त्र स्थापित हुन्छ राज्यभित्र।
यस्तो यो चाहिँ बाहिर के भन्नुहुन्छ भने यो अत्यन्तै सस्तो कुरा हो। संविधान तपाईँको संशोधनै सुन्नु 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 संविधान चाहिँ संविधान संशोधन गर्ने नहुने चिज होइन।
नै यो सरकार गठन गर्दाखेरि नै सहमति भएको ड्राफ्टभित्र हेर्नुहुन्छ भने संविधान संशोधनको विषयवस्तु त प्रष्टसँग छ।
संविधान संशोधन केपी ओलीले गरेर हुने चिज होइन। संविधान संशोधन गर्ने भनेको संसदले हो, संसदको दुई तिहाई बहुमतले हो।
अहिले दुईटा बहुमत छँदैछ, पुग्छ नि त तपाईँहरूको, पुग्छ नि त, अलिअलि त चलखेल गर्नु अनि चलखेल गरेर त पुग्ने देखिन्छ नि त।
अहिले दुई तिहाई बहुमत छैन नि, कहाँ दुई तिहाई बहुमत छ र छैन नि त, माओवादी साओवादी ल्याउनु पऱ्यो नि त। सुन्नु सुन्नु होइन, संविधान संशोधन गर्ने नहुने दस्तावेज होइन हो। त्यो संविधान संशोधन गर्न ए ती भारतमा 400-500 चोटि संविधान संशोधन भएको छ त।
यो संविधानमा के के संशोधन गर्नुहुन्छ त?
संविधान संशोधन के के गर्ने भनेको संसदले जान्ने कुरा हो। हामीसँग सुझाव माग्न आयो भने हामी दिउँला। जति बेला संविधान लेख्ने बेला भएको थियो त्यति बेला सुझाव माग्न आएका थिए, दिएका थियौँ।
दुई दलीय व्यवस्था मात्रै कायम राख्ने गरी संविधान संशोधन गर्ने कुरा छ त?
त्यो होइन, त्यो हुँदैन। दुई दलीय व्यवस्था मात्र राख्ने गरी चाहिँ नेपालको संविधान संशोधन हुँदैन। त्यो संसदले नि पास गर्दैन। त्यो संविधान त्यो समानुपातिकको बारेमा बहस गर्न सकिन्छ, किनभने होइन घाँडै भएको होइन, सब बहस गर्न सकिन्छ।
समानुपातिक खारेज गर्ने कुरा छ। समानुपातिक घाँडै भएको भुइँ मान्छेहरू संसदमा आएको चित्त बुझेन
होइन नि, भुइँ मान्छे होइन त्यहाँ त, दिने मान्छे संसदमा आए।
दामवाला मान्छे
कहाँ भुइँ मान्छे आयो भन्नुहोस्।
होइन, केही अपवाद घटनाहरू घटे बेग्लै कुरा हो, तर आज चौधरीको छोरो, दलितको छोराछोरीहरू चाहिँ संसदभित्र छ।
हाम्रोमा के छ भन्नुहुन्छ भने हाम्रोमा तपाईँको चाहिँ भाष्य चाहिँ अहिले जति
होइन, तपाईँले त्यसरी भएको छ त कार्यान्वयन। तपाईँले देख्नु भएको छ दलहरूले चयन गरेका मान्छेहरू
यो इमान्दारी त कसले देखाएन?
जति तपाईँको चाहिँ
दलहरूले देखाएन कि संविधानमा अथवा यो व्यवस्था नै त्रुटि हो?
दलहरूले देखाएनन् होइन।
संविधान
संविधानमै तपाईँको स्पष्ट रूपले हो भने दलहरूले त्यो संविधानमा टेकेर गएर तपाईँले भने जस्तो भैँ मान्छेहरूलाई होइन, भैँ मान्छेहरूलाई लिएर आउनु आवश्यक थियो।
समानुपातिक व्यवस्था त्रुटि हो कि
हेर्नुहोस् त्यो भित्रका है
होइन, यहाँ म एउटा इक्जाम्पल भनिदिन्छु नि। समानुपातिकबाट सांसद भएको विनोद चौधरी होइन, भुइँ मान्छे हो।
कसले बनाएको त्यो?
अनि तपाईँको चाहिँ राजेन्द्र खेतान होइन, भुइँ मान्छे हो।
हो, कसले बनायो त?
यिनै पार्टीले बनाएका हुन् नि त।
अनि व्यवस्था त्रुटि हो कि पार्टीको समस्या हो त्यो?
हो, यो तपाईँको यसमा छलफल गर्ने, बहस गर्ने हो, कसलाई टिप्ने हो त होइन? तपाईँको चाहिँ विनोद चौधरीलाई टिप्ने हो कि भन्नु विनोद चौधरीलाई टिप्ने हो कि तपाईँको चाहिँ अर्को बाँके बर्दियाको चाहिँ बाँके बर्दियाको होइन, मैले भने नि त देखाएँ तपाईँलाई,
त्यो कानुनमा त त्यो व्यवस्था थिएन। यसको मकसद चाहिँ भित्री मकसद, समानुपातिको भित्री मकसद के हो? उहाँले भन्छ प्राध्यापक सर भनिदिनुहोस् त, विश्लेषण।
समानुपातिको, सुन्नु, समानुपातिको
भित्री
पार्टीलाई
भित्री मकसद
मकसद चाहिँ के हो?
सहयोग गरेको समानुपातिमा परेको
यदि कानुनी र संवैधानिक रूपबाट संविधान बनाउँदाखेरि समानुपातिको जुन एउटा तपाईँको एउटा मकसद चाहिँ के हो भन्नुला भने यसमा मुलुकभित्रका तपाईँको जुन एउटा पिछडिएका तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अत्यन्त पिछडिएका जुन एउटा तपाईँको अत्यन्त समावेश हुन नसकेका वर्ग समुदायहरू क्लस्टरबाट
मकसद चाहिँ के हो? समावेश हुन नसकेका वर्ग भनौँ न।
पिछडिएका मान्छेहरूलाई, पिछडिएको वर्गलाई, समुदायलाई
त्यसको आर्थिक रूपबाट तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ विपन्न जुन वर्गहरू हो तिनीहरूभित्र पनि एउटा इन्टलेक्चुअल, एउटा सामाजिक रूपबाट, एउटा व्यावसायिक रूपबाट, एउटा हामी कहाँ त के भने कृषि नै तपाईँको हो नि त होइन, एउटा सामाजिक रूपबाट कृषि पेसामा आबद्ध छन्, कोही व्यावसायिक पेसामा आबद्ध छन्, कोही पर्यटनमा आबद्ध छन्, तिनीहरूले पनि तपाईँको आफ्नो एउटा विज्ञता हेर्नुहोस् है, क्लस्टरको रूपमा हेर्नुहोस् है, पिछडिएको रूपबाट तिनीहरूमा एउटा चेतना उजागर गर्ने, राज्यले चाहिँ एउटा इन्क्लुसिभमा समावेशिता यस्तो छ भनेर तपाईँको देखाउँदा आम नागरिकमा हाम्रो राज्य संविधान टेकेर हिँडेको छ, आम दलहरू संविधान टेकेर हिँडेका छन्, आम दलहरूले प्रजातान्त्रिक तपाईँको प्रक्रियाबाट मुलुकमा चाहिँ तपाईँको मुलुकको एउटा सिस्टमलाई अगाडि बढाएछन् भन्ने रूपमा तपाईँको त्यो खालको मकसद चाहिँ त्यो हो हेर्नुहोस्। तर यहाँ चाहिँ के भयो भन्नुलाई
समानुपातिको मकसद के हो? सुन्नुभयो नि तपाईँले।
अझै अझै
भने
समानुपातिको मकसद सुनिसकेपछि आज राजनीतिक दलहरूले आफ्नो कार्यकर्ता भर्ती गर्नका निम्ति समानुपातिक ल्याएको हो र?
हो एकदम पिछडिएको वर्ग। सुन्नु न सुन्नु होइन, हिजो तपाईँको जुन समानुपातिक दाइले गरेको व्याख्या छ नि, त्यो सही व्याख्या हो। त्यो समानुपातिक भनेको तपाईँको जुन क्लस्टरबाट तपाईँको संविधान अथवा राज्यमा प्रतिनिधित्व हुँदैन, अथवा आर्थिक पनि हुनसक्छ, तपाईँको जातीय पनि हुनसक्छ, त्यसलाई ल्याउने भन्ने हो।
कार्यान्वयन किन भएन?
अब अहिले हामीले एउटा बहस गऱ्यौँ नि भीम रावलको बारेमा, उहाँ आफै 64मा समानुपातिक सांसद हो त नि, उहाँ त पिछडिएको त होइन, त्योभन्दा अगाडि त 3-4 चोटि।
किन बनाउनु तपाईँहरूले?
सुन्नु सुन्नु, त्यही यसमा बहस गर्न सकिन्छ।
वामपन्थीहरूले वामपन्थी भीमरावलाई किन लिएर आयो? समानुपातिको समस्या होइन नि त।
संविधान संशोधनको विषयमा यहाँ बहस गर्न सकिन्छ होइन।
समानुपातिको समस्या त होइन,
होइन होइन होइन,
होइन भन्नुहुन्छ उहाँले।
समानुपातिको समस्या होइन, संविधान संशोधन जुन छ पाउनु
कार्यान्वयन गर्ने वामपन्थी र काङ्ग्रेसहरू पार्टीका दलहरू जो छन्, एक्टिभ दलहरू जो छन्, उनीहरूले कार्यान्वयन नगरेर व्यवस्थामै त्रुटि भन्न
सबैका त्यस्तै हुन्, अरू पार्टीमा पनि छन् त्यस्ता, अरू पार्टीमा नि
त्यसमा एपोइन्टमेन्टहरू,
पाइन्छ?
व्यवस्थामा त्रुटि होइन।
नियुक्तिहरू, सांसद तपाईँको छनौट गर्ने प्रक्रिया चाहिँ गलत भयो कि हेर्नुहोस्।
संविधान संशोधन भएर पाउनु यसमा पाउनु, संविधान संशोधनको प्रसङ्ग चलिरहेको छ नि त, हामी त्यसमा बहस गर्दैछौँ नि त अहिले होइन नि।
समानुपातिक तपाईँहरू खारेज गर्नु खोज्दै भएको छ वामपन्थीहरूले।
समानुपातिकमा तपाईँको छलफल गर्न सकिन्छ हो, समानुपातिकमा छलफल गर्न सकिन्छ। त्यो जुन वर्गबाट जुन वर्गबाट तानेर ल्याइएको भनेर भनिएको छ होइन, त्यो वर्गबाट चाहिँ नआएको भनेदेखि त्यो वर्गलाई तपाईँको चाहिँ पोइन्टिङ गर्ने गरी केही गर्न सकिन्छ भने गर्न पाइन्छ।
योभन्दा उन्नत कुरा के हुन सक्छ? के गर्ने भन्ने प्रश्न छ। तपाईँले भनिसक्नु भएको छ त, वामपन्थीहरूले भनिसक्नु भएको छ, के भन्नुभएको छ अरे?
सुन्नु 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 पाइन्छ होइन,
राष्ट्रिय सभा लाने, जहाँ नीति निर्माण गर्ने होइन त्यहाँ चाहिँ गएर पूजा गर्ने ठाउँ जस्तो आजको स्थितिमा के संसदले बनाउने संविधान के अरे
यस्तो भयो। अब सुन्नुहोस्, म तपाईँलाई अर्को पाटोबाट म कुरा गरिहाल्छु, सुन्नुहोस् है।
त्यस्तो पनि होइन, राष्ट्रिय सभालाई त्यसरी पनि नभनौँ होइन, त्यो पनि जनताकै प्रतिनिधित्वको
हामीकोमा
अनि
थलो हो,
सुन्नुहोस् न एकछिन मैले तपाईँलाई, म एकछिन तपाईँलाई टुङ्गाइहालेँ,
के हुन्छ त्यहाँबाट? संसदले बनाएको विधेयकलाई एकचोटि फिर्ता पठाउन सक्छ, एकचोटि फिर्ता गर्न सक्छ।
पास गर्नुपर्छ, उसले पनि पास गर्नुपर्छ।
एकछिन मैले तपाईँलाई टुङ्गाएँ। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने राज्यको जुन संविधान छ सुन्नुहोस् है, यसमा धेरै टिका टिप्पणीहरू, धेरै खालका तपाईँको चाहिँ नकारात्मक तपाईँको चाहिँ जुन बहसहरू किन भयो भन्नुलाई भने राजनीतिक दलहरूले जुन मकसदबाट तपाईँको जुन सोच र जुन विचारबाट तपाईँको संसदमा तपाईँको समानुपातिकको जुन एउटा प्रतिनिधित्व थियो त्यो गलत ढङ्गबाट गलत तपाईँको चाहिँ एउटा ट्रेन्ड र आफ्नै तपाईँको कोर्टको मान्छेलाई नियुक्ति गर्ने जुन ट्रेन्ड छ नि हेर्नुहोस्, त्यहाँ क्लस्टरहरू छोडियो, तपाईँ आर्थिक रूपबाट विपन्न वर्गका मान्छेहरू छोडियो,
संसदको दुवै सदनबाट पास गर्ने चिज पनि हुन्छन्।
क्लास छोडियो,
क्लास
क्लास छोडियो, हेर्नुहोस् है। त्यो भए पछाडि त हामी कहाँ के भने सिस्टम नबनेसम्म हेर्नुहोस् है, कुरा बुझ्नु, सुन्नु न, यस्तो सिस्टमलाई कुल्चिए त यिनीहरूले, कुल्चिए, दलकै नेताहरूले कुल्चिए त हेर्नुहोस् है।
सिस्टम त छ त प्राध्यापकज्यू, कसले कुल्चिए? अनि तपाईँ दलको प्रतिनिधि एक हिसाबले वामपन्थी विश्लेषण गरिरहनु भएको छ।
हाम्रो चाहिँ सुन्नु सुन्नु
सबैभन्दा ठुलो दल आज वामपन्थीको मत 63% भन्दा बढी छ।
सुन्नु, हाम्रोको चाहिँ समानुपातिको कमजोरी के भन्नुहुन्छ भने हुम्ला जुम्लामा चाहिँ टोपी फाटेको चाहिँ जुन ब्राह्मण छ हो, ऊ चाहिँ तपाईँको चाहिँ त्यो क्लस्टरमा पर्दैन। यता तपाईँको विनोद चौधरी, उमेश श्रेष्ठ, भीमरावलजीहरू चाहिँ पर्छन्। यो समस्या हो, यो राजनीतिक दलको समस्या हो, होइन संविधानमा समस्या हो।
राजनीतिक दलको समस्या हो नि, व्यवस्थाको समस्या त होइन नि। अनि तपाईँ संविधान संशोधन गरेर आज वामपन्थी लगायतको काङ्ग्रेसको सरकारले संविधान संशोधन गरेर समानुपातिक हटाएर अब के ल्याउनुहुन्छ तपाईँहरू?
संविधान होइन, राजनीतिक दललाई बाँड्ने त संविधानले हो नि, यस्तो होइन क्या। समानुपातिक हटाउने भने होइन मैले, सब राजनीतिक दललाई बाँध्ने कसले हो? संविधानले हो नि त। त्यो संविधान संशोधन गरेर अहिले दाइले भने जस्तै संविधान संशोधन गरेर जुन तपाईँ क्लस्टरलाई टार्गेट गर्न खोजिएको हो त्यहाँ पोइन्ट गऱ्यो भने त गयो त, अनि भयो त।
बाँधेन नि त।
त्यो गर्न सक्ने हो भने त्यो गर्न चाहिँ संविधान संशोधन गर्ने हो
संविधानमा त्यस्तो कुरा छ र विश्लेषकज्यू? क्लस्टरलाई ल्याउनु नसक्ने कुरा छ र संविधानमा?
यस्तो छ, यस्तो छैन, छैन,
होइन, क्लस्टरमा ल्याउन सकिन्छ, जो वर्ग चाहियो नि त।
अनि वर्ग ल्याउने कुरा रोकेको छ र?
मैले भनिसकेको छु होइन,
छ
समावेश छ नि होइन?
त्यसलाई तपाईँको पोइन्टिङ गर्न पायो भनेदेखि सजिलो हुन्छ।
है, समावेश छ।
छ त, संविधानमा कानुनमा स्पष्टसँग व्यवस्था छ।
ए बाबु भन्नु पऱ्यो नि तपाईँको सुन्नु सुन्नु, फलानु चाहिँ वर्गबाट ल्याउने मान्छे हो, यतिसम्म आर्थिक आय भएको हुने भन्ने भने के भयो भने
अनि प्रक्रिया र नोमिनेट प्रक्रियामा तपाईँको गलत भयो कि हेर्नुहोस् कुरा भन्नु, दलहरूले आफ्नो कोर्टको मान्छेलाई नियुक्ति गरे कि हेर्नुहोस्।
त्यो त क्लासको कुरा हो, क्लासको कुरा हो, कास्टको कुरा त आएन त्यहाँ त।
पर त विनोद चौधरी कासको कुरा पनि भयो, तपाईँको क्लस्टरको कुरा पनि हुन्छ नि त।
होइन, इकोनोमिकल स्ट्याटस त क्लासको कुरा भयो।
यतिसम्म आय भयो, अब प्राध्यापकबाट ल्याउने चाहिँ यतिसम्म पढेको हुनुपर्ने, यतिसम्म भएको हुनुपर्ने भयो त भयो त नि।
हामी समयको उत्तरार्धतिर आइपुग्यौँ। म एउटा विषय ठ्याक्क सोध्न चाहन्छु। गगन थापाले किता परिवर्तन गर्नुभयो भन्ने पछिल्लो समयमा छ।
हजुर,
शेखर कोइराला, डाक्टर शेखर कोइराला किता परिवर्तन गरेर आज फेरि देउबा कितातिर आउनु खोजिरहनु भएको छ। उहाँले किता परिवर्तन गरेर अब सरकारमा शेरबहादुर देउबा जाने र पार्टी सभापति पड्काउने रणनीतिसहित आउनुभएको हो भन्न सकिन्छ सकिँदैन?
शेखर कोइरालालाई, गगन थापालाई
होइन, गगन थापा
गगन थापाको
यस्तो छ। अब तपाईँको कस्तो छ भने पार्टीभित्र एउटा तपाईँको अब 1-1.5 वर्ष तपाईँको महाधिवेशन हुने अवस्था छ होइन। अब काङ्ग्रेसमा चाहिँ कस्तो देखिन्छ भन्नुलाई भने एकदम यो तपाईँको मास पार्टी हो। मास पार्टीको चाहिँ के देखिन्छ भन्नुलाई भने केन्द्रदेखि ग्रासरुटसम्म नै धेरै खालका तपाईँको एउटा प्रतिस्पर्धाका कुराहरू होइन, त्यस पछाडि गएर पार्टीकै संस्थापन पक्ष, इतर पक्षहरूका विभिन्न खालका कुराहरू तपाईँको एउटा अन्तर्क्रियाको माध्यमबाट विभिन्न बहसका माध्यमबाट विभिन्न नेताहरूले आआफ्ना कुराहरू एउटा के भन्दाखेरि म उम्मेदवारको रूपमा म यो गर्छु, म आगामी दिनको चाहिँ तपाईँको सभापतिको उम्मेदवार, म महामन्त्रीको उम्मेदवार, विभिन्न रूपबाट तपाईँको बहसहरू हुन्छन् काङ्ग्रेसमा है। त्यो काङ्ग्रेसको त्यो बहसले चाहिँ अब मलाई के लाग्छ भन्नुलाई भने अहिले नै किता काट भएको जस्तो चाहिँ मलाई लाग्दैन। गगन
समानान्तर कमिटी नै बन्न थालिसक्यो, नेवीसँग समानान्तर कमिटी अभ्यास भइसक्यो, मजदुरमा अभ्यास भइसक्यो।
चाहिँ कस्तो समानान्तर नेवीसँग देखेँ मैले होइन, त्यो पनि मैले थाहा पाएँ होइन। अब त्यो चाहिँ त अहिले मात्रै होइन, तपाईँको हिजो 30औँ वर्ष अगाडिदेखि नै काङ्ग्रेसको तपाईँको चाहिँ के भन्दाखेरि विद्यार्थी राजनीति र युवाहरूमा तरुण दलमा त्यो खालको एउटा प्रयोगहरू थियो हेर्नुहोस् होइन। त्यो प्यारलाली तपाईँको चाहिँ के भन्दाखेरि अधिवेशनहरूमा जाने, प्यारलाली तपाईँको समितिहरू गठन गर्ने, त्यो चाहिँ तपाईँको काङ्ग्रेसमा त्यसले सामान्य नै तपाईँको जस्तो लाग्छ मलाई हेर्नुहोस् होइन।
त्यो सामान्य कुरा हो, सामान्य कुरा हो। वामपन्थीभित्र विद्यादेवी भण्डारीलाई आज एमालेको फेरि अध्यक्ष बनाउने गरी अभ्यास भइरहेको छ, यो ठिक छ?
यसो त अब त्यहाँभित्र अभ्यास के हुन्छ भन्नुभन्दा नि नेपालको जुन व्यवस्था छ, संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्थाले चाहिँ उहाँलाई फेरि पार्टी राजनीतिमा आउन चाहिँ रोक्दैन।
रोक्दैन।
अब उहाँले आउने कि नआउने, म देशको राष्ट्रपति
केपी ओलीले त चित्त दुखाइरहनु भएको छ, आउनु हुँदैन भनिरहनु भएको छ। अर्को एउटा लबीले चाहिँ उहाँलाई बोलाउनु खोजिरहनु भएको छ,
जे होस् उहाँ त्यो चाहिँ उहाँहरू दुईजना बिचको कुरा हो। हामीले बाहिरबाट भन्दा के हो भने विद्या भण्डारी पनि अथवा चाहिँ रामवरण यादव पनि अथवा तपाईँको चाहिँ नन्दकिशोर पासाङ पनि, कोही पनि हाम्रो संविधानले चाहिँ राष्ट्रपति भइसकेपछि फेरि चाहिँ आउनु हुन्न भनेर भने होइन।
उता पासाङ पनि आउने।
यदि नचाहिने भनेदेखि पाइन्छ त तपाईँको चाहिँ दुईचोटि तिनचोटिभन्दा प्रधानमन्त्री हुन पाइन्न, राष्ट्रपति हुन पाइन्न भन्ने कानुन बनाउन पाइन्छ त।
म पण्डित सरसँग हामीसँग समय अन्तिम एकदम छोटो भएको यो राष्ट्रपतिलाई, पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिलाई एक्टिभ गराउने पोलिटिक्स जुन अहिले भइरहेको छ, यो कस्तो?
हामीले पनि बनाउँ न त, त्यसमा बहस गरौँ न।
एकै शब्दमा
यो गलत हो हेर्नुहोस्, यो प्रक्रियामा हामी जानु हुँदैन। एउटा मुलुकको तपाईँको राष्ट्रपति एउटा राज्यको संवैधानिक रूपबाट एउटा तपाईँको के भन्दाखेरि चाहिँ एउटा गार्जेनसिपको भूमिका निर्वाह गरेको मान्छेलाई तपाईँको फेरि राजनीतिक पार्टीको तपाईँको के भन्दाखेरि एउटा नेतृत्वमा त्यसरी समावेश गर्नु भनेको हामी गलत तपाईँको अभ्यासमा हामी जाँदैछौँ। हामीले जुन एउटा प्रजातन्त्र र लोकतन्त्रको जुन मर्म र भावना अनुसार हामीले जुन ढङ्गबाट तपाईँको राष्ट्रपतिको चयन गरे हो, राष्ट्रपति एउटा मुलुकको संरक्षक हो, गार्जेन हो। राष्ट्रपतिलाई तपाईँको त्यो एउटा राजनैतिक तपाईँको खिचातानीमा, राजनैतिक तपाईँको पार्टीको एउटा नेतामा, उहाँ त मुलुककै नेताको रूपमा स्थापित भएको मान्छे हो। उहाँहरू जस्तो मान्छेलाई लिएर आएर तपाईँको पार्टीको कार्यकर्ताको रूपमा, पार्टीको भिडमा लिएर आएर हामीले त्यो काम गर्नु भनेको हामीले एक त हामीले सुन्नुहोस्, हाम्रो मर्यादा, हाम्रो चाहिँ तपाईँको एउटा हामी एउटा उद्देश्य हाम्रो के हो र हामीले हाम्रो भूमिका के हो भन्ने खालको कुरा नबुझ्नु पर्छ। स्वयं विद्या भण्डारीले पनि त्यो कुरा बुझ्न जरुरी छ। हेर्नुहोस् है, मलाई चाहिँ त्यस्तो लाग्छ।
संविधानले चाहिँ रोक्दैन,
हेर्नुहोस् होइन, संविधानको कुराहरू त अब तपाईँको ती संविधानको कुरा भन्दा नि
हस्,
संविधानले चाहिँ रोक्दैन कसैलाई।
हाम्रो मर्यादा र हाम्रो चाहिँ एउटा चाहिँ भूमिकालाई हेर्ने हो।
अब त्यो चाहिँ बेठिक हो भनेदेखि बरु संविधान संशोधन गरौँ, त्यो रोकौँ त्यसलाई।
हेर्नुहोस् है।
104 वर्षको जानिया राणा शासनलाई अन्त्य गरेर प्रजातन्त्र र प्रजातन्त्र पछाडि फेरि पञ्चायती व्यवस्थाले धक्का खाएको नेपाली राजनीतिलाई नयाँ ठाउँमा ल्याउनका निम्ति लोकतन्त्रवादी यी राजनीतिक दलहरूले ठुलै लगानी गरेका थिए। सत्य कुरा स्वीकार्नुपर्दछ। तर आज त्यही सामन्तवादी व्यवस्थाको कतै न कतै अवशेषको रूपमा उनीहरूको शरीरभित्र र उनीहरूको संयन्त्रभित्र काम गर्दै गर्दाखेरि लोकतान्त्रिक अभ्यासहरू पार्टीभित्रै नमौलाउने र देशमा पनि लोकतान्त्रिक अभ्यासहरू हुन नसक्ने स्थिति पैदा भइराखेको छ। यो दुर्भाग्यपूर्ण स्थितिबाट चाँडोभन्दा चाँडो देशले उन्मुक्ति पाएमा सायद देशको समृद्धिको एउटा नयाँ ढोका खुल्थ्यो कि भन्ने कल्पना गर्न सकिन्छ। वक्ता द्वयलाई आफ्नो महत्त्वपूर्ण धारणा यहाँ आएर राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी पनि आजको खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु।
धन्यवाद।
हस्त, नमस्ते।